तपाईँ प्रचण्ड समर्थक हो?
म पहिला हुँ र अहिले पनि उहाँको सिद्धान्त मनपर्छ। मेरो बाउ थिएन, मैले त ढाड्दिनँ, मेरो बुवा हुनुहुन्थे, फुकफाक मात्र गर्थे मेरो बुवाले। तर मेरो बुवा हजुर बुवा चाहिँ टलकबहादुर भुजेल चाहिँ उहाँले चाहिँ देउता चलाएको प्रमाण हामीसँग छरपष्ट छ। पैसा नहुँदा न प्रकाश भुजेल चिने त थिएन कसैले। प्रकाश भुजेल भनेर बाटामा हिँडे पनि ए प्रकाश भुजेल कसैले बोलायो त, आज मेरो त्यो लाई खुवाइ देख्यो हिँडाइ देख्यो होइन, तर प्रकाश भुजेलको 2 करोड ऋण छ भनेर चाहिँ कसैले पनि भनेनन्। जाने रक्सी खाने आएको भक्तजनलाई गुरुले तलब दिँदैन, पैसा दिँदैन, ल्याउनुहोस् न अलिअलि भन्ने मान्छेलाई कालो त्यो डाडु तताएर गालामा झाम्दिएर गालै कालो बनाइदिने।
त्यो बानी छोडेन उहाँको।
तपाईँको छोरालाई हेर्नु त फलानाले यस्तो बनायो, ढिस्कानाले यस्तो बनायो, यस्तो उस्तो, तपाईँको छोरालाई त अस्ति एक्सिडेन्टमा 10 वर्ष जेल बस्छ, 20 वर्ष जेल बस्छ भनेर लगाइदिएर आमालाई नै बेहोस बनाइदिएछन् मान्छेहरूले। राजालाई पनि अहिले त के लाग्न थालेको छ नि, मलाई त चित्त बुझेन क्या, चित्त बुझेन। नेतृत्व गर्ने मान्छे नै ठिक छैन।
राजाको विरोध गर्दा तपाईँलाई अहिले गाली सुरु भइसक्यो।
गणतन्त्र ठिक होइन भन्दै हिँड्ने अनि मन्त्री खान जाने त। मलाई आफ्नैले नै मलाई बढी जस्तो अवार गर्ने छन्। मलाई माथि चढ्ने ठाउँहरूमा हरेक बाधा आर्चनाहरू मेरो आफ्नैले नै दिने छन्। 2.5 लाखको चस्मा दिने, 5.5 लाख रुपियाँ उडाउने दिमाग रहेछ। दिने मान्छेबाट पनि म अलिकति टाढै छु है।
आदरणीय दर्शकवृन्द नमस्कार, म विवेक लोप्चन। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो बहसमा हामीले समसामयिक राजनीतिक, सामाजिक, आर्थिक, स्वास्थ्य विविध क्षेत्रमा रहेका, धार्मिक क्षेत्रमा रहेका व्यक्तित्वहरूसँग कुराकानी, बहस र छलफल गर्दै आएका छौँ। आजको यो बहसको निम्ति हामीसँग धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ। उहाँ लामो समयदेखि सामाजिक अभियन्ताको रूपमा पनि हुनुहुन्छ। उहाँले एउटा खालको समाज सेवामा आफ्नो छुट्टै नाम राख्नु भएको छ। विशेष गरी प्रकाश भुजेल भन्न साथ उहाँको आश्रमको याद आउँछ, उहाँले कैयौँ बिरामीलाई निको बनाएको कुराहरू याद आउँछ। ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गर्नतर्फ लाग्छु। यहाँलाई हार्दिक स्वागत छ गुरु।
नमस्कार सप्तकाई सेवानु सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट।
आराम हुनुहुन्छ
आरामै छु, बाँचेको छु।
तपाईँ? जति मान्छेले परबाट सोचिन्छ नि असाधारण, तपाईँ गार्ड लिएर हिँड्नुहुन्छ, तर तपाईँ यति धेरै साधारण पाएँ मैले। तपाईँ साधारण हुनुहुन्छ।
होइन, म एउटा यस्तो लाग्छ कि मलाई मसँग पछाडि गाड साड जति जे जस्तो भए पनि म एउटा त्यो गरिब परिवारबाट हुर्किएको, हिजो सागको सिस्नोको जरा होइन, साग सब्जी यस्ता भनौँ न गाउँका कोदो पिठो खाएर हुर्किएको छोरा हुँ। मलाई हाइफुइ फुर्ती लाउन त मन थिएन, तर मेरो एक दुईजना दुश्मनलाई देखाउनै पर्ने भएको कारणले चाहिँ मैले गर्न परेको हो।
दुश्मन कति छन् तपाईँको
दुश्मन त अनगिन्ती मेरो पाइलै पछि पाएदेखि प्रकाश भुजेललाई सर्लकै सर्लकै थाङ्नामा सुताइदिउँ भन्ने सोच विचार गर्ने।
भनेपछि अहिले दुश्मन हेरेको हेरै छ
अहिले दुश्मनहरू त हेरेको मात्र होइन, मकैबारी दर्याम दर्याम भने जस्तै उनीहरू अहिले सबैजना करेम करेम भइसकेको छ। बेला सबै गइसक्यो भन्दा एक दुईजना बाँकी छन्, अड्केर बस्यो छेउछाउमा।
भन, सबै गइसक्यो।
कहिलेकाहीँ हजुरको शरणमा पर्न पाए हुन्थ्यो, यसो घन्टी डम्बरू बजाउनु पाए हुन्थ्यो, ढ्याङ्ग्रो बजाउनु सिकाउनु न भन्छ। अझै पनि हेपझेप चाहिँ गरिरहेछन्, तर ती सबैजना लाइनमा आउँछन् बिस्तारै।
जस्तै फलेको वृक्षमा ढुङ्गा हान्छन् भन्छ नि गुरु,
त्यो त नेपालीको बानी नै त्यही हो, जहाँ फल फल्छ त्यहाँनिर आँखा लागिहाल्छ। तपाईँको पत्रकारिता क्षेत्रमा तपाईँको पनि खुट्टा तान्ने कति छन् छैन, तपाईँलाई पनि सघाउन पाएँ, बेइज्जत गर्न पाएँ होइन, मेरो चाहिँ भनौँ न मेरो चाहिँ पत्रकारिता मेरो माथि जान्थ्यो, फलानालाई सिद्धाउन पाएँ भन्ने सोच विचार बोक्ने सबै ठाउँमा छ।
त्यति धेरै तपाईँ भलो चाहनुहुन्छ नि, तपाईँको मनमा त पाप छैन नि।
म त मेरो पाप छ कस्तो छ भन्दाखेरि मेरो बगेको जस्तो खोला छ नि सङ्लो, त्यस्तै छ, धमिलो छैन मेरो मन।
पाप छ त तपाईँको मनमा?
किनकि सफा म कसैलाई नराम्रो कुभलो चिताउँदै चिताउँदिनँ, सोच र विचार म
सफा छ, पाप छैन। तर तपाईँ दुश्मनप्रति तपाईँको एट्याक कहिलेकाहीँ हुन्छ कि म सिद्ध्याउँछु दुश्मनलाई भन्ने टाइपको आउँछ नि तपाईँ, किन हुन्छ त्यो?
यो नेपालीको बानी यस्तो हुन्छ, नुन अलिक कम खानुपर्ने रहेछ, नुन अलिक बेसी खाएपछि रिस बढी उठ्दो रहेछ। गोर्खालीको बानी नै त्यही हो। हिजो बाउबाजेहरूले भनौँ न सिमाना सुरक्षा गर्दाखेरि लडेर चाहिँ आयो गोर्खाली हान के भनेर के के भन्थे नि, जय महाकाली, जय महाकाली आयो गोर्खाली भनेर छिनाउँथे नि हिजो अङ्ग्रेजहरूलाई।
त्यो नुनकै कारणले
त्यस्तैको छोरा नाति भएर हो कि क्या हो। अब कोहीसँग झुक्न चाहिँ मन लाग्दैन, तर झुक्छु आमा र बुवाको अगाडि मात्र, म अरूको अगाडि चाहिँ झुक्नु
दुश्मनलाई तपाईँले टार्गेटमा राख्नु भएको छ अहिले।
छैन। दुश्मन मेरो दुश्मन म कहिले, मलाई त अहिले पनि गरिरहेछन्।
तपाईँ टार्गेटमा हुनुहुन्थ्यो,
अहिले पनि प्रकाश भुजेललाई कुन जालमा पारेर चढाइ पारौँ भन्ने विचार र सोच विचार बोकेर चाहिँ मजाले चिन्छु, म मजाले चिन्छु।
चिन्नु भएको छ कि छैन दुश्मनलाई?
मैले नै खुवाएको, मैले नै लाएको, मैले दिएको कपडा अहिले पनि लाएर हिँड्छ, जुत्ता अहिले पनि लाएर हिँड्छ, हातमा घडी बाँधेको।
त्यो सँगै हिँडेको, सँगै बसेको, सँगै उठेको साथी कसरी दुश्मन परिणत भयो त?
यस्तो परिणत हुँदा चाहिँ तपाईँको गरेको काम कार्यमा जलस हुँदो रहेछ। उनीहरूलाई चाहिँ के हुँदो रहेछ भने ओहो यसलाई यति मान्यता पायो, यसले यस्तरी नाम कमायो होइन, यो मान्छेलाई त सकाउनु पर्छ भन्ने सोच विचार चाहिँ आफूले दिएको मान्छेबाट हुँदैन, बरु नदिएको मान्छेलाई बरु उसले सपोर्ट गरिरहेको हुन्छ। मैले कसैलाई केही दिन्न, त्यो मान्छेले चाहिँ मेरो हरेक कार्यहरूमा प्रकाश भुजेल ठिक हो, प्रकाश भुजेल राम्रो हो भनिरहेको हुन्छ। जसलाई यहाँ सहयोग गर्यो त्यो सहयोग दिएको मात्र देख्दैन रहन्छन् क्या, लिएको मात्र देख्दो रहेछन्, दिएको चाहिँ कहिले नदेख्ने नेपालीको बानी, दिएको कहिले नदेख्ने, एउटा गल्ती त्रुटी फुटी मान्छेमा हुँदैन।
तपाईँ स्थान चुन्ने मान्छे होइन नि त्यसो भए, तपाईँ त सबैलाई समेट्ने, भलो चिताउने मान्छे, तर कहिलेकाहीँ चाहिँ दुश्मनप्रति चाहिँ आक्रामक हुँदाखेरि किन दुश्मनको वास्ता गरे होला प्रकाश भुजेलले, होइन धर्मगुरुले नगर्नु भए नि हुन्थ्यो भन्ने खालको आकलन हुन्छ नि एउटा तपाईँको फलोवरहरूलाई, तपाईँको एउटा भनौँ न अनुयायीहरूलाई त।
होइन, मलाई हदैसम्म लाग्यो, मलाई हदैसम्मको म 1 वर्ष होला, 2 वर्ष होला, 3 वर्ष होला भनेको मेरो जब नेपाल तान्त्रिक झाँक्री सङ्घ 3वटा संस्थाको नाम चेन्ज गर्न लगाए मलाई कति अन्याय भयो होला त। कहिले नेपाल सरकारमा गएर मुद्दा हालिदिने, कहिले के गरिदिने, मेरो
भनेपछि दुश्मनले तपाईँलाई टार्गेटमा राखेको रहेछ, सिद्ध्याउन तपाईँ सिद्ध्याउनै खोजेको रहेछ नि तपाईँले।
सिद्धाउन मात्र होइन, कति ठाउँमा त सिद्धाइ पनि सकेका थिए यिनीहरूले। यिनीहरूको पहुँच र पावर नभएर प्रकाश भुजेल पनि कम छैन नि। अहिलेको प्रधानमन्त्री हो, राष्ट्रपति हो, गृहमन्त्री हो, प्रत्येकसँगको नि मेरो नि लिङ्क हुनसक्छ नि। एउटा नचिन्याउला मैले, दुईवटा नचिनाउला, मेरो नि कोही न कोही त सपोर्ट पछाडि होला प्रकाश भुजेलको।
तपाईँको असल कर्मले गर्दा तपाईँ फस्नु भएन भन्ने हो।
एकदमै मेरो असल कर्म थियो। मैले कसैलाई अहिलेसम्म नराम्रो गरिनँ, नराम्रो चिताइनँ, कसैलाई पनि मैले लुटेर खाने प्रविधि बनाइनँ। मैले सेवा गरेँ, विश्व बनाएँ। खुसी भएर हिजो एकजनाले 50,000 ल्याएर मेरो हातमा अमेरिकाबाट आउने मान्छेले, गुरु यो तपाईँलाई 50,000 रुपियाँ, अब 2.5 लाखको चस्मा, अब 2.5 लाखको चस्मा
चस्मा पनि तपाईँलाई गिफ्ट आउँछ कि कति हजारको? 2.5 लाखको चस्मा गिफ्ट आउँछ। यो त साधारण मान्छेलाई 2.5 लाखको चस्मा त उसले त कहिले लाउनै सक्दैन, तपाईँ जस्तो व्यक्तिले लाउनु पाउँदा कस्तो भयो त तपाईँलाई?
त्यो मलाई त के लाग्छ भने मेरो यो 2-3 हजारको आँखामा लाउन पर्ने चस्माको आँखा हो यो, त्यत्रो महँगो चिज लाउँदाखेरि म आफै छकित र आश्चर्य परेको छु।
खास के रहेछ विशेषता? 2 लाख
खास के रहेछ भन्दाखेरि त चस्मा दिएर फाइदा लिने काम रहेछ। बास चस्मा चाहिँ दिने, प्रकाश भुजेललाई झल्काइदिने, ओहो कति दियो भने 2.5 लाखको चस्मा दिने, 5.5 लाख रुपियाँ उडाउने दिमाग रहेछ। दिने मान्छेबाट पनि म अलिकति टाढै छु अहिले।
चस्मा फिर्ता गर्नुभयो
छैन चस्मा फिर्ता गरेको, चस्मा भइसकेको छ।
भनेपछि तपाईँलाई फाइदा लिनको लागि त्यस्तो गरिरहेको रहेछ।
काम लाउने तपाईँको केसम्म लाउने, प्रकाश भुजेलको आश्रममा आएर पैसा दान गर्ने, 10-20 हजार 1-1.5 लाख रुपियाँ दान गर्ने, अनि प्रकाश भुजेलको अनुहार लगाएर चाहिँ फलाना ठाउँमा प्रकाश भुजेल आउँदैछ, यहाँ झकास कार्यक्रम हुनुपर्छ भन्ने त्यहाँनिर बाहिर टिकट काट्नेले चाहिँ बाहिर झ्यापा हानिदिँदो रहेछ। म चाहिँ हेरेको हेरेँ होइन, भित्र बसेर प्रकाश भुजेल चाहिँ
फेरि यस्तो खालको तपाईँले भित्री रूपमा फेरि तपाईँको थाहा पाउनुभयो तपाईँले
ढ्याङ्ग्रो म भित्र ठोके ठोके गर्छु, बाहिरबाट अरू कहिले नै गडबड गरेर। आज मात्र हिजो मात्र एउटा झाँक्रीले नेपाल तान्त्रिक झाँक्री सङ्घभित्र बसेर प्रकाश भुजेल गुरुलाई नभन्नु, तपाईँलाई चाहिँ गोप्य पूजा गर्नुपर्छ, पशुपतिनाथको मन्दिरको दायाँपट्टि साइडमा लगेर पूजा गर्नुपर्छ, 31,000 जति लाग्छ भनेर पैसा सड्काइदिएछ हेर्नुहोस्। अनि पैसा सड्काइदिइसकेपछि त्यो बिरामीले मलाई 3 दिन पहिला लिएको, हिजो आएर चाहिँ फलाना झाँक्रीले चाहिँ यति हजार लियो, प्रकाश भुजेललाई नभन्नु भनेको छ भन्यो। अनि किन त भनेको त मैले किन नभन्नु भएको भने त हाम्रो मिटिङ बसेर जिम्मै भुजेल गुरुले चाहिँ मलाई दिनुभएको छ भनेर हेर्नु त कस्तो बनाएर
भनेपछि तपाईँ भित्र पनि दुश्मन तपाईँकै काखमा रहेछ।
केन्द्रमा काखमा मैले पालिरहेको छु, त्यही पनि सर्फलाई दुध खुवाएर।
तपाईँ यति धेरै तपाईँको ध्यान, तपाईँको तपस्या छ नि तपाईँको, त्यसले पनि तपाईँले ज्ञानले पनि थाहा भएन यो कुरा, अगाडि नै थाहा पाउनु पर्थ्यो नि त।
होइन, मलाई थाहा हुन्छ त्यो फटा हो भन्ने मलाई थाहा छ, त्यो लुच्चा हो, त्यो चोर हो, त्यसले सकाउँछ भन्ने मलाई थाहा छ, तर म त्यस्तैसँग बागसाल खेल्न चाहन्छु क्या। म त सजिलोमा मात्र हामफाल म चिनिदिन्छु त्यो मान्छेले मलाई कतिसम्म के गर्छ के गर्छ सबै थाहा हुन्छ, यसले मलाई झ्वाङ पार्छ भने पनि त्यो थाहा हुन्छ।
मान्छे हेर्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ। त्यसो भए थाहा हुँदा हुँदै राख्नुभयो,
थाहा हुँदा हुँदा म त्यसलाई मजाले पालेर क्या, त्यसलाई पनि गिल्टी फिल होस् न, प्रकाश भुजेलले यस्तो गडबड गर्दा पनि मलाई
पैसा दिएर तपाईँले सबै उहाँलाई पुर्याएर
महिनाभरि दिएर उसलाई त्यहाँको केन्द्रको हिरो बनाइदिन्छु अझ म। अनि उसले मलाई गडबड गर्छ, म गडबड गरेपछि यो किन गरेको हो भन्दाखेरि मैले गल्ती गरेँ हो, अनि निक्लेर जा भन्दाखेरि यहाँबाट निक्लेर गयो भने म मर्नु विकल्प केही छैन भन्नेसम्म मैले बनाउन सक्छु।
अब के भयो त उहाँको केसमा? के भयो? उहाँ निकाल्नुभयो अथवा के छ?
उहाँको केसमा उहाँलाई अहिले हामीले नेपाल तान्त्रिक झाँक्री सङ्घले सस्पेन्ड 3 महिनालाई सस्पेन्ड राखेका छौँ, बिना तलब होइन, उसलाई त्यत्तिकै हामी सोच त्यसो गर्न पनि चाहँदैनौँ, तर तलब हुन्छ, आधी तलब हुन्छ, तर उहाँको काम हिजो फुक्ने हो भने अब झाडु लगाउने
बिना तलबमा बस्नुहुन्छ उहाँ अथवा के के कारबाही? भनेपछि त्यसरी चाहिँ तल झर्छ।
मजाले। गल्ती गरेपछि हामीले कि जुत्ता समाउनेमा राखिदिन्छौँ, जुत्ता आएको भक्तजनको जुत्तालाई टिपेर सुरक्षा गर्ने बनाइदिन्छौँ, कि ढोकामा पाले राखिदिन्छौँ। उहाँलाई हामीले चाहिँ महाराजा बनाइसकेका थियौँ त, उहाँलाई हामीले गुरुको स्थान दिँदा उहाँले चाहिँ म गुरु बन्दिनँ, मलाई चाहिँ त्यही भुइँमै ठिक छ, अलि तल मलाई बरु पिप्से बनाउनु भनेर तल उहाँकै कर्मले झारे हो नि त।
भनेपछि त महादेवको तीन नेत्र भन्छन् नि, पैसा देखेपछि क्या अर्थ देखे त्यस्तै भएको क्या,
एकदमै प्रकाश भुजेल भनेर तपाईँको जापानबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, हङकङ होइन, अब इन्डियाबाट, जहाँबाट नि 77 जिल्लाबाट आउँछन्। अब अनि बिचमा प्रकाश भुजेललाई नभन्नुहोस्, प्रकाश भुजेलको गुरु म हुँ भन्छन्।
बिचमै कुलाप्पै खाइदिने।
अझ यहाँ त मसँग मन्त्र मैले गर्ने प्रकाश भुजेलले केही पनि होइन, नभन्नुहोस्, पैसा चाहिँ ल्याउनुहोस् भनेर बिचमै कडा झ्याप बनाउनेहरू मैले धेरै देख्यो।
हो,
अझ केसम्मको झाँक्रीलाई झाँक्री बनाएँ मैले भने साउदी अरबमा गएर 5 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ भनौँ न त्यो गाउँबाट चाहिँ ऋणमा विदेश उडेको, नाम नलिउँ ती झाँक्रीले यो भन्ने साधुले सुनिसक्छ। अब 5 लाख रुपियाँ लिएर साउदी अरबमा मार कोर्रा खाएर त्यहाँको अरबीहरूको गल्ती काम गरेर कोर्रा खाएर नेपाल पठाइदिएछ। नेपाल पठाएपछि जाँड खाएर बस्ने, रोडमै सुत्ने, कटुमै मुत्ने झाँक्रीहरू। अनि एउटा बहिनी ल्याएर गुरुबा मेरो अङ्कल हुनुहुन्छ, तपाईँले यहाँनिर झाँक्री काम राखिदिनु भन्यो। ल्याउन त भने छेउमा ल्याउँदाखेरि रक्सी गनाएर म बिहोस भएर ढल्ला जस्तो भएँ। अनि यो रक्सी खान छोड्नुपर्छ, काम चाहिँ म दिन्छु भने। हुन्छ गुरुबा, म तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु भन्यो। ल ठिक छ, राखेँ। उसलाई मैले नाम चिनाएँ, फलाना यो हो प्रकाश भुजेलको आश्रमको चाहिँ झाँक्री हो, चिनिराख्नुहोस् भनेर राष्ट्रलाई चिनाइदियो। उसलाई उसको वाह वाह भयो त्यहाँनिर, सबैले चिन्यो, फलाना गुरु नमस्कार। मलाई नमस्कार गरिसकेपछि उहाँलाई पनि नमस्कार गर्नेको लाइन छुट्यो। अनि बिचमा के गर्नुभयो उहाँले भन्दा, जाने रक्सी खाने, आएको भक्तजनलाई गुरुले तलब दिँदैन, पैसा दिँदैन, ल्याउनुहोस् न अलिअलि भन्ने मान्छेलाई कालो त्यो डाडु तताएर गालामा झाम्दिएर गालै कालो बनाइदिने, कहिले खोर्सानीको धुप लाएर मान्छे बिहोस बनाइदिने, यस्तो प्रविधि गरिसकेपछि त भाग यहाँबाट, अब यो नेपाल तान्त्रिक झाँक्री सङ्घमा यस्तो मान्छे बस्न मिल्दैन भनेर।
त्यो बानी छोडेन उहाँको। यो त खुल्लम खुल्ला तपाईँले मिडियामा भन्नु भएको छ, उहाँहरू फेरि तपाईँको दुश्मन बढ्न पनि सक्यो नि त।
होइन, हामीसँग त प्रमाण छ नि त, हामीसँग प्रमाण छ, दुश्मन बढे पनि केही छैन। अनि साहुले आएर नेपाल तान्त्रिक झाँक्री सङ्घमा नेपाल प्रहरीले उसलाई समाउन आउँदाखेरि, होइन यो मेरो मान्छे हो, म उसले कति खाएको छ ऋण म तिर्छु, उसलाई यहाँ राख्न दिनुहोस्, मेरो बाउ पनि तपाईँ, आमा पनि तपाईँ, सारा संसारै तपाईँ, गुरु तपाईँसँग त म छोडेर कहिले जानु नपरोस्, जुन दिन तपाईँले जा भन् म त्यही दिन जान्छु भन्यो। तर केही दिन पछाडि हाम्रै नाम बेचेर प्रकाश भुजेल झाँक्री होइन नि, म हो झाँक्री, गुरु नै म हो मेन भनेर काहीँतिर गएर आश्रम खोलेर मान्छे मिलेर उल्टै हामीलाई बदनाम बनायो।
भनेपछि प्रकाश भुजेल बन्न खोज्नेहरू धेरै रहेछन्,
यहाँ काठमाडौँमा बाउको कुनै हालतमा सक्दैन, बाउको ढ्याङ्ग्रो चोरेर बाउ मरेर गयो, ढ्याङ्ग्रो चाहिँ राखेको हुँदो रहेछ क्या गाउँतिर।
तर बन्न सकेन।
अब भनौँ कि ठुल्ठुलो धर्मगुरुहरू झाँक्री गुरु मऱ्यो भने त्यो सामान हुन्छ, त्यो सामान झ्याप्प भिरेर आउने, सटर खोलिहाल्ने, अनि प्रमाणपत्र अहिले त झाँक्रीको सस्तो छ नि।
हो
यो कुरा मैले प्रधानमन्त्रीसम्म पनि पुऱ्याएको छु, गृहमन्त्रीसम्म पनि पुऱ्याएको छु। मैले अस्ति आइजी साहबलाई पनि भनेको छु, अहिलेको आइजी साहबलाई झाँक्रीको विकृति भयो, यो झाँक्रीहरूलाई चाहिँ ठगान लाउनै पर्यो सर, होइन भने यो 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 प्रविधिले चाहिँ राम्रो हुँदैन समाजलाई, बरु मैले गल्ती गरेँ मलाई पनि ठेगान लाउनुहोस्।
भन्नुभयो तपाईँले प्रष्ट रूपमा।
मैले भने आइजी साहबकै पर्सनल रूपमा मैले उहाँकै अफिसमा गएर कारवाही हुनु पर्यो। मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि पत्र पठाएको छु।
मतलब मन्त्रतन्त्र नभएकाहरू पनि झाँक्री छन् अथवा के हो? तर अहिले त आधुनिक युग छ,
अब मेरोमा झाडु लगाउनु मान्छे, मेरोमा फोन उठाउने मान्छेहरू अहिले झाँक्री नै झाँक्री बजारभरि, मेरो फोन उठाएर बस्ने, मेरो चाहिँ कसेन लाएर बस्ने ती भाइहरू म राम्रोसँग चिन्छु है। अब मेरोमा काम गरेको एउटा कुराले प्रकाश भुजेल काम मैले नि गरेँ हो नि, कति सजिलो छ क्या।
तपाईँको नाम बेचेर खाए भन्नुहुन्छ, नाम बेचेर दाम कमाए,
नाम बेचेर, मेरै नाम बेचेर कमाउ खाने मान्छेहरू टन्नै छ, नझुक्किनुहोस् भन्छु। यत्रो मिडियाबाट बोलेको छु मैले होइन, तपाईँहरू प्रकाश भुजेलको अनुहार हेरेर काम गर्नुहोस्। प्रकाश भुजेलले बोलेको लिए भनेर कुनैलाई म त खुल्लैमा आम भन्न सक्छु, कुनै झाँक्री लाएर यत्रो मिडियामा आएर भन्नुहोस् कि कसैलाई ठगेको प्रमाण छ भने आउनुहोस्, दण्ड छाती ठोकेर भन्छु, मलाई लर थुन्नुहोस्।
छाती ठोकेर भन्नुहुन्छ तपाईँले।
कसैलाई मैले विभिन्न आलोचना बनाएर 20 लाख लाग्छ, 30 लाख लाग्छ, 10,000, 20,000, 30,000, 50,000 मागेर मैले कसैसँग प्रमाण छ भने, कसैसँग छ भने लाउनुहोस्। प्रकाश भुजेल झुन्डिन तयार छ। 1-2 हजार, 4-5 हजार भनेको वीर मसान फाल्नलाई, टुनामुना लगाउनलाई त्यो लाग्ने कुरा हो, लाग्छ नै। ल त्यो मैले कहिले पनि यति लाखले यति हजारले भनेर यत्रो मिडियाको अगाडि आएर कसैले बोल्न सक्छ?
त्यो तपाईँले यति भनेर कहिले पनि तोक्नु भएको छैन।
कुनै झाँक्रीको दम्म छ? ल तपाईँ जानुस् कुनै झाँक्रीलाई गएर सोध्नुहोस्, ल मैले खाएको पैसाको चाहिँ प्रमाण छ भने आइज भन्नु त भोलिपल्ट त्यसलाई 1 लाख 2 लाख 3 लाख 5 लाख माग्न आएन छ भने प्रकाश भुजेल ल जेल जान तयार।
भनेपछि तपाईँसँगै रहेर, तपाईँकै संरक्षणमा रहेर प्रकाश भुजेल बन्न खोजे, असफल पनि भए, त्यसलाई तपाईँले टार्गेटमा राख्नु भएको छ कि छैन? तपाईँको नाम बेच्नेहरूलाई
म राख्दिनँ त्यस्ताहरू, गुलाई चलाए गन्ध है। हामी त्यस्ता नराम्रा मान्छेहरूको पछाडि लाग्दै लाग्दैनौँ। एउटा सङ्घ, एउटा स्वर्गको उपवास लिएर हिँड्छौँ हामी, नर्कको कुरा गर्छन् उनीहरू। अब के को किरा केहीमै रमाउने भन्ने जस्तो हामी स्वर्गको कुरा गर्छौँ, यसो गराउनु पर्छ उसो गराउनु पर्छ भन्छ, तर हामीलाई नै कैँची मारेर उल्टो पारेर सिद्धाउन खोज्नेहरू यस्ताहरूसँग हाम्रो सङ्गत नै हुँदैन। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको अहिले नेपालको झाँक्रीको प्राथमिकता नेपाल सरकारले अहिले दिइसकेको छ र अब पहिलो हुन्छ यो।
त्यसको तपाईँ अध्यक्ष हुनुहुन्छ?
म त 77 जिल्लाको झाँक्रीहरूलाई भन्छु आउनुहोस्, चुनाव गरौँ, झाँक्रीको पनि माताको गरौँ, गराइदिने।
त्यही त तपाईँले चुनाव गरौँ भन्नुहुन्छ, यो झाँक्रीको चुनावको चाहिँ कस्तो हुन्छ तामेली के हो?
अब तामेली भनेको अब सङ्घ संस्था छ, जस्तै पत्रकारको पनि एउटा तपाईँहरूको सङ्घ संस्था छ नि, त्यस्तै गरौँ न, आउनुहोस्। एउटा अध्यक्ष बनेर म झाँक्रीको अध्यक्ष हुँ भनेर टाउको ठोकाएर फुटाएर हिँडेर हुँ, म त होइन, खास गरी म त मलाई त जन्माएँ मैले झाँक्रीको शिरलाई उच्च बनाएको छु, तर मलाई सिद्धाएर उनीहरू उच्च बन्न खोज्छ भने झाँक्रीको नाम निशान भेट्छ।
जन्माएको त तपाईँले हो नि, होइन र?
यो कुरा चाहिँ लेखेर राखिदिन्छु मलाई।
भनेपछि यो ठोकुवा हो तपाईँको।
ठोक्वा हो, बाउबाजेहरू हिजो बाजेहरूले सिधाइसकेका हुन् नि। बाउबाजेले खोइ कहिले गाउँमा काहीँ मानेको थिए बिचरा एकपल्ट जाँडमा होइन, दिनभरि होइन कसैको मेला पख गइदिएर ढ्याङ्ग्रो ठोकाउनु लाउँथे हिजोको बाउबाजेहरूलाई। तर ती बाउबाजेहरूको अस्तित्व र इज्जतलाई जोगाएको छु नि त प्रकाश भुजेलले।
भनेपछि तपाईँ जुन झाँक्रीमा आइसकेपछि जुन तपाईँले आफ्नो तन्त्र मन्त्रले गर्दा गुरु बन्नुभयो, त्यसपछि झाँक्रीको महत्त्व बढाउनु भएको छ भन्ने हो तपाईँको।
एउटा कुरा म चाहिँ के भन्छु भने मेरो हजुरबाउ, मेरो मामालाको हजुरबाउ नि 84 वर्षमा बित्नु भएको विष्णुबहादुर नगरकोटी, उहाँ झाँक्री, मेरो मम्मी पनि झाँक्रीकै छोरी, अहिले उहाँ पनि काम्नु, मेरो मम्मी आफै काम्नुहुन्छ। मेरो बाउको बाउ हजुरबाउ टलकबहादुर भुजेल झाँक्री, गम्भीरबहादुर सिंहबहादुरको नाति।
भनेपछि वंशै तपाईँको झाँक्री रहेछ।
मेरो वंशै भन्ने, मेरो बाउ थिएन, मैले त ढाड्दिनँ।
तन्त्र मन्त्र तपाईँले
मेरो बुवा हुनुहुन्थे, फुकफाक मात्र गर्थे मेरो बुवाले, तर मेरो बुवा हजुर बुवा चाहिँ टलकबहादुर भुजेल चाहिँ उहाँले चाहिँ देउता चलाएको प्रमाण हामीसँग छरपष्ट छ।
भनेपछि तन्त्र मन्त्र तपाईँले कहाँबाट लिनुभयो त गुरु?
तन्त्र मन्त्र मैले जतिजना गुरु मैले पाउँछु, तामाङ गुरु पाउँछु, कहिले लामा गुरु पाउँछु, कहिले होइन बाहुन गुरु पाउँछु, कहिले चेपाङ गुरु पाउँछु, उहाँहरूसँग मन्त्र म त सबैसँग सिकेर मेरो मोबाइलको वालपेपरमा अहिले मोबाइलभरि नै मन्त्रै मन्त्र छ, दराजभरि मन्त्रै मन्त्र छ। मन्त्र ठुलो होइन नि, विश्वास ठुलो हजुर। मन्त्रले केही गर्नेवाला छैन। मन्त्रले त म यहाँ फुकिया फुके गर्छु नि, केही पनि हुँदैन हो।
मलाई ढलाउन सक्नुहुन्छ कि सक्नुहुन्न मन्त्रले?
अहिले कलियुग यही हो भन्ने नै सबैले यही हो, मलाई ढलाइदिए हुन्थ्यो, मलाई उडाइदिए हुन्थ्यो, झिमिक्क पारिदिए हुन्थ्यो भन्नुहुन्छ। यो विश्वासले कहिलेकाहीँ त ढल्न सक्छ नि, नढल्ला भन्ने छैन नि। कहिलेकाहीँ तपाईँको मजाले ढल्छ, मजाले ढल्छ, पाडै
त्यो मन्त्रले धर्छ कि धर्दैन के कुरो? ढल्छ नि। बाण हान्ने हुन्छ नि, तपाईँले बाण पनि अस्ति त्यो एउटा बाण लाग्छ, फ्याट्टै मान्छे मर्छ।
लाग्छ, मजाले लाग्छ, मान्छे मर्छ, बान लाग्छ। यो कुरा हामीले सत्यतामा भन्नुपर्छ। चाहे जुन चाहिँ सरकारी निकायले जति जे जस्तै गरे पनि बान हानबान हुन्छ, सत्य हानबान चलाउने।
बाण हाना हाना भएको छ कि छैन तपाईँको?
बान हानाहान हुँदा भने नि शान्तिनो चाहिँ मलाई 2-3 जनाले आक्रमण चाहिँ मलाई गरेको छ, तर मलाई सक्दैनन्, छुनै सक्दैन।
तपाईँले फर्काउनु भयो, छुन सक्दैनन्।
म वीरको राजै बोकेर हिँड्छु, वीरको राजै बोकेर हिँड्छु, म वीरको राजा बोकेर हिँड्छु भने अब वीरको राजा के होला त?
त्यो के त्यो शक्ति भएर हो अथवा
मेरो लागि यो बाटो सबै सबै ठाउँमा मेरो लागि चाहिँ सेल्टी बसिया जस्तै होइन, यहाँनिर चाहिँ मेरो लागि चाहिँ घोडा दरबार सबै चिज म सबै सम्झेर हिँड्छु बाटोमा हिँड्दा, मलाई कुनै चिजले छुनै सक्दैन। मेरो अगाडि हिँड्दा म के लिएर हिँड्छु, पछाडि लिएर हिँड्छु, म मुसुक्क हाँदाखेरि भगवान् कृष्णको स्वरूप निकालौँ कि, रिसाउँदाखेरि होइन महाकालको स्वरूप निकालौँ कि, कुनै बिरामी त अब टोक्न आउँछ त्यसलाई त्यही हेराइले हेर्ने हो, हाततिर के राख्ने, सबै यो चिज भनेको मन्त्र भनेको एउटा आत्मविश्वास हो, आत्मविश्वास हो। अब मान्छेले भन्छ यसले वीर चलाउँछ, यसले वीरले गरेर ठकठकी काम बन्छ भन्छ। वीर पनि देउता हो, एउटा कुरा, वीर देउता हो।
वीर भनेको नदेख्ने पाटोबाट हो अथवा देख्नु हामीले देख्न सक्दैनौँ।
यो पानीलाई तपाईँले अलि टाढाबाट हेर्नुहोस् देख्न छोड्नुहुन्छ, नजिक ल्याउनुहोस् देख्नुहुन्छ, त्यही हो आत्मा। आत्मालाई कहिले पनि देख्न सक्दैनौँ, तर आत्माले आएर तपाईँलाई पनि यसरी चलाइरहेको हुनसक्छ। तपाईँको पितृहरूले, तपाईँको कुलहरूले आएर तपाईँलाई बोलाइरहेको हुन्छ, खानेकुरा ले भनिरहेको हुन्छ। वरिपरि यो आत्माहरू भड्केका आत्मा, जस्तै एक्सिडेन्ट भएर मरेका, जस्तै झुन्डेर मरेका, आगोमा परेर हाम फालेर मरेका, यी सबैको आत्मा हुन्छ। हामी मरिसकेपछि हाम्रो आत्मा दौडिरहेको हुन्छ। त्यो आत्माले सत्कर्म गर्यो कि अधर्म गर्यो, धर्म गरे वैकुण्ठ पुग्यो, कर्म गलत गऱ्यो भने नर्क पुग्यो।
यो तपाईँको कर्म, यो तपाईँको प्रतिष्ठा छ नि, तपाईँ जुन अहिले तपाईँको धन सम्पत्ति, धन दौलत सबै इनफ छ, नाम छ, दाम छ, सबै छ नि, यो हुनुमा तपाईँको पूर्वजन्मको फल हो। तपाईँले पहिला राम्रो कर्म गरेर हो कि होइन?
हो। मलाई त के लाग्छ भने पहिला जन्ममा मेरो बेसमारी खाइदियो कि क्या मान्छेले जस्तो लाग्छ।
कति विश्वास गर्नुहुन्छ?
बेसमारी खाएर न अहिले तिर्न आएको हुन् कि जस्तो पनि लाग्छ। तर म तिर्न आयो भन्दैमा म मरिमरि मान्छेसँग लिने र यसलाई चाहिँ सकाउनै पऱ्यो भने मेरो त्यो नियत चाहिँ छैन। मलाई दिएको चिज लर कहाँ बाँडौँ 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 घरमा राख्न मन लाग्दैन। कसलाई लर दिउँ दिउँ दिउँ, कहाँनिर मन्दिर भत्किएको छ, कहाँनिर चाहिँ पाटी पौवा भत्किएको छ, कहाँनिर गरिबहरू सुतेर बसिरहेको छ बाटामा, त्यो असहाय अपङ्गताहरूलाई चाहिँ उद्धार गरौँ भन्ने मेरो सोच र विचार। मेरी आमाले अहिले पनि भन्नुहुन्छ, हेर भाइ, हेर छोरा, तैँले दुईवटा तिनवटा घर बनाउने पैसा कमाई, ती पैसा चाहिँ कहाँ छ तँसँग भन्छ। अब पैसै छैन त मैले कहाँबाट ल्याएर दिने आमा? तपाईँ जुन घरमा रमाउनु भएको छ, भूकम्प पीडितले बनाएको घर एउटा छ, त्यही घरमा रमाउनुहोस्, म यता भाडामा बसिरहेको छु, जुन दिन सक्छु त्यही दिन बनाउँछु भनेर मेरो 60-70 वर्षको आमालाई पनि मैले त्यस्तो हालत त्यस्तो भन्छु। आमाले नमार अरूलाई कसैलाई पनि छोड्दै यो काम, हिँड गाउँतिरै बरो बरो कोटु कोदालो गरेर खाउँला, नाम कमाइहालिस् होइन, तँलाई पैसा सैसाको मतलब छैन छोरा, तैँले जमाउन पनि सक्दैनस्, त अरूको भलाइ गरेर हिँड्छस्, त कहिले पनि तँलाई माथि चढ्नै दिँदैन, तँलाई अलिक खतरा छ, यो अगाडि नलाग्छ र योभन्दा अगाडि नबढ, त एक्लै यात्रा तैँले सक्दैनस्, तेरो आमा छन्जेलसँग होला, नत्र तँलाई त कुनै साथीभाइले पनि सहयोग गर्दैन भन्छ। साथीभाइले त्यतै पारा देखाए, आमाले जे भने त्यतै त्यतै पारा देखाइदिरहेछ।
भनेपछि आमाले सही बोल्नुभयो, आफ्नो आमाले
मेरी आमाले त मेरो भविष्यवाणी पहिल्यै भनिदिनुहुन्छ। मैले मेरो घर परिवार ल्याउनुभन्दा अगाडि पनि तेरो परिवार यस्तो छ, यस्तो हुन्छ, उस्तो हुन्छ, मेरो आमाले पहिला जोखाना हेर्दै हुन्छ।
ठ्याक्कै थाहा हुन्छ।
मेरी आमालाई सोध्नुहोस्, अहिले पनि गाउँतिर मेरो आमा भगवानको रूप हुन्। अहिलेसम्म त्यो गाउँमा मेरी आमालाई कसैले पनि त फलाना हो भनेर भनेर उम्ला उठाउन सकेछ भने सिन्धुपाल्चोकको खोलामा हाम फालेर मरिदिन्छु म। मेरी आमाको इज्जत त्यस्तो छ, मेरी आमाको इज्जत त्यस्तो छ।
भनेपछि त्यतिसम्म तपाईँको
मेरो दाजुभाइले बिगार्ला त्यो आफ्नो ठाउँमा छ, जाँड खाला, हल्ला गर्ला, झगडा गर्ला त्यो आफ्नो ठाउँमा छ। तर मेरो आमाले जोडेको इष्टमित्रहरूले कसको छोरा, सुकुरमाया भुजेलको छोरा, फलाना ताराको भाइको प्रकाश भुजेल, मेरो आमाको नामै काफी छ। मेरी आमाले गर्दाखेरि त्यो गाउँ, त्यो समाज, त्यो टोलले अहिले पनि भन्छ कि त्यो भाग्यमानी आमाको छोरा हो त, भाग्यमानी। र आमाले मलाई धेरै माया गर्नु पनि हुन्छ। ती आमा बाँचुन्जेलसम्म मात्र झाँक्री हो, त्यहाँपछि म झाँक्री काम पनि गर्दिनँ।
भविष्यमा तपाईँको यो घोषणा पनि गर्नुभयो तपाईँले, भविष्यको खतरा के के हुनसक्छ तपाईँलाई?
भविष्यको खतरा मैले देखेको अनुसार यसो मैले विचार गर्छु, मलाई आफ्नैले नै मलाई बढी जस्तो अवार गर्ने छन्। मलाई माथि चढ्ने ठाउँहरूमा हरेक बाधा आर्चनाहरू मेरो आफ्नैले नै दिने छन्। र मलाई जहाँसम्म लाग्छ, मलाई यो गाडी घोडाबाट हुने मैले त पहिला नै मैले सामाजिक सञ्जालमा भनिदिएको थिएँ। र मलाई चाहिँ एकदमै अहिले पछिल्लो समयमा मलाई चाहिँ के देखुन लाग्छ भने मलाई आफन्त देखुनबाट डर लागेको छ। आफन्तबाट चाहिँ म कसरी चाहिँ बाँच्ने होला भन्ने मात्र हो।
आफन्तसँग तपाईँ त्यसो भए तपाईँको आफन्तहरूले तपाईँलाई इष्टमित्रले दुईटा थप्यो यहाँनिर
आफन्त इष्टमित्र, यी दुईटा इष्टमित्रहरूले चाहिँ मलाई कसरी हुन्छ मेरो जरो पत्ला एकदमै बदनाम, यसलाई कसरी हुन्छ यसलाई नाङ्गो झार बनाएर यसलाई रोडमा पुऱ्याइदिउँ भन्ने सोच बोकेर हिँडेको छ।
तपाईँको बदनाम गराउने कोसिस, तर त्यो हुन सक्दैन।
मेरो कर्म असल छ भने पक्कै नै भगवान यदि सत्यता छन् भने म हजारचोटि मरेर लाखौँचोटि उठ्न सक्छु जस्तो लाग्छ।
तपाईँ त्यसमा डर लागेको छैन।
मलाई डर लाग्दैन। फेस टु फेस आयोस्, म जोसँग पनि म यसरी बोल्न सक्छु, तर पछाडिबाट वार गऱ्यो भने चाहिँ म सक्दिनँ। अहिले मैले पछाडिको अहिले मैले बोकेर हिँड्ने सेक्युरिटीहरू लगभग 6 जना हुनुहुन्छ, नेपाल प्रहरीको हुनुहुन्छ, सशस्त्र आर्मीको हुनुहुन्छ। उहाँहरूलाई मैले राख्नु कारण भनेको मेरो सुरक्षाको लागि नै मैले राखेको हुँ। मलाई चाहिँ धेरैचोटि वार भएको छ यस्तो कुराहरूमा।
जे होस् उहाँहरूबाट तपाईँ सुरक्षित त उहाँहरू भइसकेपछि तपाईँ एउटा आत्मविश्वास एउटा खालको
मलाई आत्मविश्वास एउटा छ कि मलाई अस्ति एक ठाउँमा मेरो कार्यक्रममा त्यस्तै भयो, पोखराको कार्यक्रममा म कार्यक्रम गर्दा गर्दा एकजना मान्छे फुत्त आउनुभयो, कानमा कुण्डल लगाउनु भएको, ज्यान पनि यत्रो छ, लगभग 10 जना जति बाहिर त्यस्तै त्यस्तै केटाहरू, अनि मलाई आएर सिधै आएर चाहिँ गाली गलज दिन थाल्नुभयो। त्यो हुनेसाथ नेपाल प्रहरीका हलदर साहेब र सिपाही साहब हुनुहुन्थ्यो, उहाँहरूले झ्याप समाउनु भयो, किन प्रकाश भुजेललाई यस्तो गर्न खोज्यो भने उहाँलाई बाहिर निक्लेपछि हामीले जानेको छु भन्न थाल्यो। अनि मलाई त्यो कस्तो फिल भयो कि किन मैले के बिगारेको छु र मलाई यस्तो गर्न थाल्यो भने त। अनि सामाजिक सञ्जालमा बस्ने, जे पाए त्यही बोल्ने होइन, अनि गाडी चलाउँदाखेरि ध्यान दिएर नहिँड्ने, यस्ता मान्छेहरूलाई राख्न दिनुहुन्न होइन, समाज गर्ने लास्टमा बुझ्दै जाँदाखेरि चाहिँ उहाँहरू धर्म हिन्दू सनातन धर्मभित्रको हुनुहुँदो रहेछन्, अर्कै धर्मको रहेछन्, अलग मेरो अलग धर्मका व्यक्तिहरू रहेछन्।
भनेपछि अलग धर्म तपाईँले विरोध गर्न आएको रहेछ,
म न मुस्लिमलाई गर्छु, न इसाईलाई गर्छु, न किराँतलाई गर्छु, क्रिस्चियनलाई, सबैलाई म त राम्रो होस् भन्ने मान्छे हुँ। क्रिस्चियन पनि हाम्रै दाजुभाइहरू भन्ने हो, तर बिजोत गरेर हामीलाई त्यहाँबाट उठाउन खोजिरहेका छन्, तर सकेनन्। लगभग मेरो 7-8 जना टोलीहरू हुनुहुन्थ्यो, प्रहरी 2 जना हुनुहुन्थ्यो, लगभग त्यहाँ 50 जनाभन्दा माथि युवा हुनुहुन्थ्यो। उहाँहरूले अलिकति दम्ब मात्र गर्नुभएको भए उहाँहरूलाई चिमाटेरै सकाइदिने थियो।
त्यतिसम्म थियो तपाईँको समर्थक।
त्यति म झन्डै झन्डै मलाई डर लागिसकेको थियो। मलाई गाली गर्ने साथ सरर आइसक्नु भइरहेको त्यहीँको युवाहरू लगभग 50-60 जना युवाहरू चाहिँ यो को रहेछ को रहेछ भन्ने जाने साथ मैले हात जोडेर कसैले पनि हात पात कसैले नगर्नुहोस् है, मेरो लागि मलाई पिट्न आउनु भएको छ नि बरु स्टेजमा होइन, मलाई कतै लर गोप्पे लर पिट्नुहोस् एक चड्कन, कसैलाई रिस उठ्छ भने भन्दाखेरि त्यो भाइहरूले मलाई फलोअप गरेको थियो। लगभग 1.5 किलोमिटरसम्म तिनवटा बाइकले मलाई फलो गर्दै गर्दै आएको थियो। अनि मेरो केटाहरू दायाँ दायाँ बायाँ बसेर, तर के को लागि रहेछ मलाई त्यस्तो गरेको, म अब अहिले अचम्म छु, म भित्र के देखेको छ, मलाई पिटेर कुटेर मलाई सकाएर के पाउँछ, म त्यही अचम्म लाग्छ कि मैले गलत गरेको चाहिँ।
कतिको डर लाग्छ तपाईँले त्यसो भए? कतिको डर लाग्छ?
म मार्शल आर्ट उसु खेलाडी हो, सिन्धुपाल्चोक जिल्लाको राजकुमार रसाइली स्वर्ण पदक, फत्तबहादुर तामाङ दोलखाको, म उहाँको चेला हुँ।
कम्फू सबै सिक्नु भएको छ त्यसो भए तपाईँ
मार्शल आर्ट उसुको म खेलाडी हुँ। अझै पनि मैले
अहिले 10-12 जना ढाल्नुहुन्छ तपाईँ त्यसो भए?
मजाले मजाले मलाई बिना हतियार, बिना मलाई डरै छैन।
डर भन्ने छैन तपाईँले त्यसो भए।
मसँग फेस टु फेस अगाडिबाट आयोस्, मैले 5-6 जना त होइन कहाँको पुर्याइदिन्छु। त्यो दिएपछि थाहा हुन्छ कि कुनै हतियार चाहिएन मलाई, मलाई डर लाग्दैन, किनकि म त 9 वर्ष ट्रेडिङ गरेको मान्छे हो।
तर तपाईँले हान्न मिल्छ कि मिल्दैन यो कुरो चाहिँ खुलाइदिनुहोस् त।
त्यो मिल्दैन। धर्मगुरुले हान्न थाल्यो भने अन्तिम अवस्थामा मात्र हो। श्रीरामले पनि बाण अन्तिममा चलाएथे, कृष्णले अन्तिममा चलाइथे।
यत्रो ज्ञान कहाँबाट आउँछ तपाईँलाई? भागवतको ज्ञान छ तपाईँलाई, बौद्ध धर्मावलम्बीको ज्ञान छ, त्यो कसरी आउँछ तपाईँले?
त्यो अटोमेटिक हाम्रो शरीरमा एउटा जिन हुन्छ, मानौ कि कुनै ठुलो खानदानको मान्छेसँग त्यसो पावर भनौँ न, भित्रको शक्ति हुन्छ, त्यो उसको रगत तपाईँभित्र पऱ्यो भने तपाईँलाई त्यही सेम हुने हो। मेरो बाउ थिएन, मेरो हजुरबाउ थिए। मेरो हजुरबाउ सिंहबहादुर भुजेल भनेपछि 10 जना 21 जना लाठेले खन्ने खेत ऊ एक्लैले खनिदिने,
खुङ्खार
तारे मारे गोलु भन्ने दानी त्यो दाएपछि त्यो गोरु त हेलिकप्टर दौडे जस्तो त्यस्तो दौडिने गोरु चाहिँ चलाउनु हुन्थ्यो। त्यसको नाति हो। मेरो जेठो बाउले भन्थ्यो कि तैँले हजुरबाउको जुनी लिएर आछस्, ठ्याक्कै यसरी नाप्दा 2 हात हेरे ढाड, 13-14 जनालाई पकाएको ऊ एक्लै खाइदिने। सिंहबहादुर भनेपछि नामै कलाको। मलाई मेरो जेठो बाउले तँ सिंहबहादुरकै तैँले चाहिँ जन्म लिएर आएको, तैँले केही चाहिँ गर्छस् है छोरा। अनि मेरो बाउले पनि मर्नुभन्दा पहिला यो दुनियाँ एक दिन तेरो अगाडि झुक्न आउनेछ छोरा, हेरिराख।
रियल हो नि यो कुरा,
मेरो बाउले भनेको मर्ने दिनमा मेरो बाउले
ठ्याक्कै थाहा पाउनुभयो उहाँले।
ऋण लाग्छ दिन लाग्छ नडरा, तर समय एक दिन यो समयले तँलाई सबैलाई घोप्टो पार्ने दिन तेरो अगाडि लिएर आउँछ। यो बुढाले के भन्यो होला जस्तो लाग्थ्यो, तर बाउ र आमाले दिएको आशीर्वाद ट्याक्कै लाग्यो।
आशीर्वाद लाग्यो कि त्यही अनुसारको फलो भयो तपाईँको?
मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो बाउले अहिलेसम्म कसैको एक पैसा कसैको ऋण नखाइकन मर्नुभयो, दाउरो बोक्नुभयो, कर्मी काम गर्नुभयो, गाह्रो लाउनु भयो, अरूको हली बस्नुभयो है। अब महाराजा काजी साजीहरूको चाहिँ हली बस्नुभयो बिचरा, तर मेरो बाउले जस्तो जन्मिनुभयो दुःखमै बित्नुभयो। तर ती बुवा अहिले मसँग भइदिएको भए म कति हिरो बनाएर लिएर हिँड्थेँ मेरो बुवालाई।
आमालाई त हिँडिरहनु भएको छ, हिँडाइरहनु भएको छ तपाईँ।
मेरी आमालाई त अझै पनि भनेको जसरी मैले हिँडाउन पाएको छैन। मेरी आमालाई काठमाडौँ बोलाउँछु, घरमा न्याङ न्याङ परिहाल्छ, फेरि म घर जान्छु छोरा तिमीहरूको यो काचाकुचु के के हो म सुन्न सक्दिनँ, सामाजिक सञ्जालमा गाली साली आएको सुनाइदिँदो रहेछ क्या, तपाईँको छोरालाई हेर्नु त फलानाले यस्तो बन्यो, ढिस्कानाले यस्तो बन्यो, यस्तो उस्तो, तपाईँको छोरालाई त अस्ति एक्सिडेन्टमा 10 वर्ष जेल बस्छ, 20 वर्ष जेल बस्छ भनेर लगाइदिएर आमालाई नै बेहोस बनाइदिएछन् मान्छेहरूले।
भनेपछि तपाईँको आमालाई डिमोटिभेट गर्यो,
एकदमै मेरी आमा बुढी आमालाई मार्ने कोसिस गर्दो रहेछन् मेरा दुश्मन।
डिप्रेसनमा पारेर।
एकदमै बिचरा मेरी आमाले म एक्सिडेन्ट हुँदाखेरि लगभग 3-4 हप्तासम्म खाना नखाइकन बिचरा बुढी आमा अन्तिमसम्म पुग्न लागिसक्यो भन्ने मैले जब भित्रबाट सुने, अनि मेरो आमालाई मैले एकचोटि मुख हेर्न चाहेँ, लिएर आउनुहोस् न भने। अनि म भित्र बसेर मलाई जति पीडा भयो नि म मुसुक्क हाँसेर आमासँग, आमा यहाँभित्र त तपाईँको छोरा त सुरक्षित छ नि, कति रमाइलो छ आमा, म त 1-1.5 महिना बस्छु आमा, म त निक्लिन चाहन्न भनेको। किन र भने भित्र आनन्द छ आमा, यहाँभित्र त एकदम बस्नलाई खानलाई सबै सुविधा छ आमा, पिर नमान्नुहोस्, तपाईँको छोरो निक्लिने भयो भने नि एक महिना जति चाहिँ बस्छ है आमा भन्दाखेरि अनि आमाको मुखमा अर्कै रोशन शक्ति आयो क्या। किन र
तपाईँ आफूलाई त पीडा थियो कि थिएन त्यो भित्र?
मलाई त कति थियो कति
हिरासतको अनुभव सुनाउनु। तपाईँलाई कुटपिट गर्यो गरेन?
गरेन, त्यो नचाहिँदो कुरा गर्नु भन। त्यहाँको जेलर नाइके अनि नाइके के के भन्ने हुँदो रहेछ, त्यहाँको मूल नाइके सबै एकदम चिनेको मान्छे आफन्तै पर्नुभएछ। उहाँहरूले सम्मान,
तपाईँले त्यस्तो दुर्व्यवहार भएन, तपाईँलाई ससम्मान भयो त्यहाँ,
मलाई त मेन कुरा त नेपाल प्रहरीले सम्मान गर्नुभयो, म उहाँहरूलाई सलाम ठोक्छु। नेपाल प्रहरीले मलाई यति सम्मान गरे कि बौद्ध जस्तो ठाउँमा भोलि मलाई असुरक्षित होला भनेर मलाई उहाँहरूले यहाँ परिसर जेल होस् त चौकी होस् त यस्तो होस् बसेको पनि अनुभव गाह्रो त भित्र गाह्रो छ, भित्र बाहिर हिँडिरहेको मान्छेलाई कति गाह्रो हुन्छ, एक सेकेन्ड आधी घन्टा बस्नलाई त 2-3 घन्टा बस्नलाई त होइन, त्यो त 3 महिनासम्म बस्न पर्यो, त्यो पीडा त छुट्टै छ। भने पनि सम्मान पाउने सम्मान हातगडी लाउने बेलामा गुरु मलाई माफ गरिदिनु होला, यो जागिरले ठुलो मान्छेले गरेर तपाईँलाई हामी कहिले पनि बिर्सिन्न, तपाईँको कर्म र काम ठुलो छ गुरु, यो मैले लगाएँ भनेर मलाई यसरी घोडामा समाएर 3 चोटि ढोकेर हातगडी लगाएको छ मलाई।
त्यतिसम्म गर्नुभयो उहाँले। तपाईँको उहाँहरू भक्त हुनुभयो, भक्त पर्नुभयो, अनुयायी।
नेपाल प्रहरीलाई त म सम्मान गर्छु, ठुला ओझाकोलाई भन्दा म सानो ओझाकोलाई मान्छु। मलाई सम्मान गरेको देख्दा म चाहिँ मैले त्यहाँबाट मानेको छु कि कुनै दिन पनि म ज्वरो आयो मलाई भित्र बस्दा, ज्वरो आउँदाखेरि पनि आएर बेला बेलामा गुरु तपाईँलाई के कस्तो छ, तपाईँलाई फलाना मेयर साहब भेट्न आएको छ, मन्त्री साहब भेट्न आएको छ, तपाईँ म सन्चो छैन गइदिनुहोस् भोलि भेटौँला भनेर नेपाल प्रहरीको हरेक मान्छे त्यो भित्र मलाई कुरेर बस्नेहरूले चाहिँ आएर औषधि खुवाउने माया गर्ने त्यो छुट्टै छ मानवता। भित्र प्रहरीलाई जति गाली गरे पनि भित्रको मानवता चाहिँ बुझ्नेले बुझेको छन्, तर ठुला निकायले गर्दाखेरि मात्र प्रहरीलाई गलत बनाएको। तर नेपालको प्रहरी म भन्छु कि उहाँहरूले चाह्यो भने अपराधी र घुसखोरीलाई चाह्यो भने मिलेट त के सेकेन्ड सेकेन्डमा समाउन सक्छ।
प्रहरीको तपाईँले स्यालुट गर्नुहुन्छ। तपाईँ
सल्युट म त भन्छु, म चाहिँ किन गर्छु भन्दा उहाँहरूले गर्न सक्नुहुन्छ तर राजनीतिकले गर्न दिएनन्। सबै छ
प्रहरी सक्षम छ, नेपालको प्रहरी नम्बर 1 हो भन्नुहुन्छ तपाईँले।
नम्बर 1, विश्वको नम्बर 1 मा राख्न सक्छु म। किन सक्छु भन्दा अहिले बेलुका घटना भएको बिहान मान्छे समातिदिएको छ मेरै आँखा अगाडि। अहिले एकछिनमा घटना भएको एक आधी घन्टा 2 घन्टामा मान्छे पक्रिएको छ, तर त्यहाँ त पावर लाग्नु भएन नि। खोज्न गएको मान्छेलाई नखोज भनिदिने, फलानाको म पार्टीको थिएँ त्यहाँ अलिक सेभ हुनु पर्यो त्यो भन्दैन। नत्र त नेपाल प्रहरीलाई सबै पावर यो नेपालको सब दिउँ त नेपाल प्रहरीले चाह्यो भने यहाँ कोही पनि बाँच्नेवाला छैन, सबजना भित्र जान्छ, सबजना।
भनेपछि नेपाल प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्न दिनु पर्यो भन्नुहुन्छ तपाईँ।
नेपाल प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्न दिनु भएको जति यहाँनिर चाहिँ कुनै पनि सध्य छैन। ल सबैलाई भोलि मै जाउँला आफ्नो ठाउँमा छ, मै जाउँला गलत गरेँ भने, तर यहाँनिर 100मा 75% भित्र जान्छन्। यहाँ
त्यस्तो तपाईँले आकलन गर्नुभयो अथवा देख्नुभयो तपाईँले?
मैले गरिसकेको छु। यहाँ त घुसखोरी र घुसखोरी र यहाँनिर दलाल बाहेक मैले यो संसारमा कोही पनि देखेँ सबै त्यहाँ यिनीहरूलाई केही गरेर सकिँदैन।
फटाहरू के गर्नुपर्छ यो फटाहरूले भन्नु त?
यो बढार्नको लागि न नयाँ नयाँ शक्ति ल्याएर राखेर पनि हुँदैन, पुरानो शक्तिलाई ल्याउँछु भनेर हिँड्ने पनि यो गलत हो।
पुरानो शक्ति भनेको राजालाई भन्नुभयो तपाईँले।
म त राजालाई पनि अहिले त के लाग्न थालेको छ नि, मलाई त चित्त बुझेन क्या, चित्त बुझेन। नेतृत्व गर्ने मान्छे नै ठिक छैन।
राजाको विरोध गर्दा तपाईँलाई अहिले गाली सुरु भइसक्यो
गणतन्त्र ठिक होइन भन्दै हिँड्ने अनि मन्त्री खान जाने त
भनेपछि तपाईँ यसको विरुद्धमा हुनुहुन्छ।
म विरुद्धमा होइन,
सांसद पद छोड्नुहोस् भन्नुहुन्छ तपाईँले त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूलाई।
म त्यो पनि भन्दिनँ। उहाँहरू सक्दो गर्नुहोस्, तपाईँहरू आफ्नो भूमिका गरिराख्नु भएको छ, त्यो हामीलाई थाहा छ। तपाईँहरू प्रधानमन्त्री बन्न, राष्ट्रपति बन्नलाई, गृहमन्त्री बन्नको लागि यो भूमिका गरे हो, हामी राम्रोसँग बुझ्छु, गर्नेले गरेर देखाएर छाडे हुन्छ, तर जनतालाई दुःख दिनु भएन भन्न खोजेँ क्या। जनतालाई चाहिँ विभिन्न आलोचना देखाएर लोक।
तर तपाईँ राजवादीको कार्यक्रममा त तपाईँ पुरै एउटा खालको तपाईँको टोली छुट्टै तपाईँको चाहिँ भजन कीर्तनसहित तपाईँहरू जानुभएको थियो नि त राजाको चाहिँ आन्दोलनमा।
अब मलाई त एमाले बोलाउला, काङ्ग्रेसले बोलाउला, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले बोलाउला, माओवादीले बोलाउला, अनि कार्यक्रममा ढ्याङ्ग्रो ठोक्नलाई बोलायो भने म जान्न त भने।
होइन, राजा चाहिन्छ कि चाहिँदैन के? तपाईँ कतिको चाहिँ तपाईँले अघि नेतृत्व ठिक भएन भन्नुभयो तपाईँले।
अब राजा हुन त यहाँ हजारौँ राजा छन्, तर एउटा राजाले खाँदा केही चाहिँ हुँदैन। मेरो सोच चाहिँ त्यो। यहाँ राजै राजा देख्यो, यहाँ एउटा काम गर्नको लागि पावर धेरै आउनु थाल्यो क्या। एकजना फटा चोर समाएर लिएर जानुपर्छ चौकीमा, त्यो बिचरा डिएसपी साहबलाई 500 जनाको फोन आउँछ, दिमागै ह्याङ भएर त्यो मान्छे कतिखेर निकालिदिउँ। तर राजाको पालामा चाहिँ त्यो थिएन अरे क्या। राजा पालामा त्यसले गलत गर्यो त्यसलाई ठोक हालभित्र हानेपछि हाने हाने हुन्थ्यो अरे क्या, चुपचाप लाएर यसरी बस्नु पर्थ्यो अरे।
तर तपाईँलाई थाहा छ निर्दोष जनताहरूमाथि त्यो बेला गणतन्त्र माग गर्दाखेरि राजाले त बुट बजाएको थियो नि।
त्यो त यस्तो नि, त्यो त म काट्न गएपछि माउरीले त टोकिहाल्छ नि, टोक्दैन र?
अहिले गणतन्त्रमा त्यो छैन, राजावादीले राजा माग्दा।
म काट्न गएपछि माउरीले टोक्छ नै। अर्काको बसिरहेको घर भत्काउन आगो लाउन गयो भने कसले छोड्ला र यो संसारमा? मैले
अहिले गणतन्त्रमा त राजावादीले आन्दोलन गर्न छुट छ, बोल्न छुट छ।
एकछिनको लागि हजुरलाई पनि मैले राजा बनाइदिएँ, तपाईँलाई मैले चाहिँ आक्रमण गर्न आएँ भने तपाईँले त मलाई नि मार्नुहुन्छ, सबैलाई मार्नुहुन्छ नि, मार्नुहुन्न? त्यो सबैको पालोको पैँचो, पालोको
भनेपछि राजा त वंशमा हुने भयो नि। तपाईँ राजा हुनुहोस् होइन, अर्को राजा हुनुहोस्, एउटा खालको होला नि।
पैँचो।
तर वंशको जो चाहिँ आफ्नो वंश छ त्यो बाहेकको राजा नहुने सिस्टमलाई तपाईँले के भन्नुहुन्छ त?
वंशको यस्तो हुन्छ, अब या त राजै राजा धेरै छन्, मलाई जहाँसम्म लाग्छ अब वंश खोज्न गयो भने त वंश सबै सिधाइदिइहाल्यो नि, कहाँ छ र वंश? तर जेठो बाबुको छोरा, साइला बाबुको छोरा, माइला बाबुको छोरा छन्।
वंशको राजा
तर त्यसरी पनि अब जनताले के चाहन्छन् त्यो म जनताको कुराहरूलाई म अहिले बेकारमा मलाई बदनाम बनाएर यिनीहरूले गाली गलज खाने काम देख्ने केही गराउँदैन। मेरो सत्य कर्ममा मात्र चल्छु। मलाई यो राजनीतिमा म त जान्छु, मलाई जसुकैले बोलाएस्, मलाई भोलि यहाँ कार्यक्रम चाहिँ आउनु न प्रकाश भुजेल, नेपाल तान्त्रिक झाँक्री सङ्घ पनि सहभागी हुनु पर्यो, यसो अगाडि ढ्याङ्ग्रो स्याङ्ग्रो बजाएर नाच दिनु पऱ्यो, म भाषण चाहिँ ठोक्दिनँ।
जसले बोलायो नि तपाईँ जानुहुन्छ, त्यति चाहिँ कुरा हो।
मैले भाषण ठोकेको छ भने भन्नुहोस्, म त आइदिन्छु, म त मजाले गएर नाचिदिन्छु पनि, गाडी लिएर जान्छु, म त तेल कसैले हालिदिनु पर्दैन मलाई, म कसैको म चम्चे पनि होइन, कसैको खाना देला भनेर म पछि लाग्ने होइन, उल्टो दिने मान्छे म त, बान्ने मान्छे, म पछाडि लाग्दिनँ।
आउनुहुन्छ तपाईँ
अब म लाग्छु सत्य कर्म गर्ने, सनातन धर्मलाई जसले माया गर्छ, हिन्दू सनातन धर्मलाई जसले बचाउँछ त्यो मान्छेको म जहिले पनि जय जयकार गर्छु। मेरो रीतिरिवाजलाई सकाउन भएन, मेरो मौलिकता सकाउनु भएन, म धर्ममा अडिग छु।
भनेपछि तपाईँले आफ्नो धर्ममा अडिग हुनुहुन्छ।
मलाई यो पार्टी आयो, त्यो पार्टी आयो, यो आयो, त्यो आयो भने मलाई जुन पार्टी आयो नि मलाई छुट छैन, मैले गल्ती गरेँ भने मलाई कारबाही भइहाल्छ। मेरो
तपाईँले गलत गर्नुभयो भने तपाईँ उम्किन पाउनुहुन्न भन्ने कुरा हो।
मजाले हो, म मेरो दुःख मैले गरेर खानुपर्छ, मैले भात मैले मेरो भात मैले मेरै दुःखले खानुपर्छ। कुनै पार्टीले तैँले कति काम गरेछ ला भनेर 4-5 बोरा चामल दिने होइन। त्यो जनताको घाउ मलममा पट्टी लगाएछ म त त्यो पार्टीलाई यति सम्मान गर्छु कि। अनि केही साथीहरू मेरा त क्रिस्चियन साथीहरू पास्टर छन्, ती पास्टर साथीहरू अस्ति राजाको आन्दोलनमा गएछन् 15 गते, अनि ती पास्टरहरू अनि लास्टमा चाहिँ नेतृत्व गर्ने मान्छेले क्रिस्चियन जतिलाई देशबाट निकाला गर्नुपर्छ बाहिर भन्दैछ। ल हेर्नुहोस् त, त्यहाँ क्रिस्चियन लगभग 500 जनाभन्दा माथि गएको थिए।
यो नयाँ कुरा आयो, यो नयाँ कुरा भयो।
यो कुरालाई यो त मलाई क्रिस्चियनका साथीहरूले भनिरहेका छन् अहिले।
क्रिस्चियनहरू पनि गएका थिए चाहिँ राजा माग्नलाई, राजावादीको आन्दोलनमा।
कठै कठै बर म कहिले पनि म गलत बोल्ने मान्छे होइन। त्यो आन्दोलनमा 500बाट मासतिर हाराहारीमा क्रिस्चियन साथीहरू गएको थिए ल, पास्टरहरू। मैले देखेको शनिबार शनिबार उहाँहरूले बिचरा चर्चमा गएर पढाउने पास्टरहरू गएको छन्, राजा चाहियो भनेर। अनि नेतृत्व गर्ने मान्छेले क्रिस्चियन जतिलाई यहाँबाट देश निकाला गर्नुपर्छ, यी दलाल हुन् भनेर भन्दाखेरि कसको चित्त दुख्छ होला र?
उहाँहरू त्यसपछि अकमुकिनु भयो, त्यहाँबाट जानुभयो।
मलाई फोन आयो कतिबाट, प्रकाश गुरु हामीलाई यस्तो भनियो, अब हामी यस्तोमा जान्छौँ त, एउटा संस्था भनेको छ, संस्थाले त समेटेर लानु पर्यो नि त, अनि वादी बनाइदिने त्यहाँ मान्छेलाई सिद्धाउनको लागि एउटालाई नराम्रो भनेर ऊ राम्रो बन्न खोज्ने मान्छेहरू ती पनि गलत हो भन्न चाहन्छु म त। ल
तपाईँ मोडलिङ क्षेत्रमा लाग्नुभयो क्या, एउटा तपाईँ मोडल पनि बन्नुभयो तपाईँ, होइन?
म त हिरो हो नि त। मेरो बुढी अहिले महानायिका मैले बनाइदिएको।
महानायिका भनेपछि तपाईँ मान्नुहुन्छ, तपाईँ हिरो, उहाँ हिरोइन।
मलाई हाँस उठ्छ।
तर किन तपाईँ मोडलमा लाग्नुभयो? यति कहिलेकाहीँ कतिपयको टिप्पणी देख्छु कि तपाईँ आफै चर्चित हुनुहुन्छ, किन तपाईँ मोडल गरिरहनु भएको छ?
होइन होइन, यस्तो छ, हामीलाई पनि मन लाग्छ नि, घुम्न जान मन लाग्दैन, रमाइलो गर्न जान मन लाग्दैन।
यो कुरो छक्को कुरा भयो क्या।
अरू 16 17 भनौँ न 22-23 वर्षको उमेरमा, यो 30 वर्षको उमेरमा अरू पछाडि R15मा चिल्ला कारमा गर्लफ्रेन्डलाई टक्क राखेर जर्र घुमाइरहेछन्। म बाख्राको छालो ढ्याङ्ग्रो डङ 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 बजाएर बस्नु पर्दाखेरिको मेरो पीडा कसले बुझ्छ होला र?
तपाईँ जतिको मान्छे, तपाईँ जतिको चाहिँ एउटा खालको स्थान त्यो सगरमाथामा पुगिसकेको व्यक्ति चाहिँ फेरि अर्को सगरमाथा छुने अथवा के हो यो कोसिस?
होइन भन्न खोजेको हाम्रो
मोडलमा तपाईँ नम्बर 1 भएर निस्किन खोजे, अब हिरो हो नि तपाईँ, के हो खास?
मलाई चाहिँ म त्यो ठाउँमा मलाई भनौँ भने मोडल बन्न मन पनि थिएन, म जबरजस्तीको हिरो हुँ त्यो फिल्ममा।
अब अवार्ड पाउनु होला, अब त्यसपछि अन्य कार्यक्रम छन्,
कसले दिनु अवार्ड सवार्ड चाहिँदैन। मैले
अब दमदार कुन रेडी हुँदैछ तपाईँको, के छ, के पाक्दैछ नयाँ
अहिले पछिल्लो समयमा फेरि कालो चस्मा टु पाक्दैछ
भनेपछि 3 4 5 6 गरेर आउँछ तपाईँको। त्यसो भए
बजारमा मजाले। स्वर्गीय जयनन्द लामाको स्वरमा रचिएका गीत अस्ति भर्खरै तपाईँहरूले बजारमा सुन्नुभयो कि भएन, 12 हात हाँगाको एउटै रुख झर्ने त फुल्ने एक दिनमै भन्ने जस्तै मान्छेको जिन्दगी केही होइन, हामी एक दिन यो संसारै छोड्नु छ, रमाइलो। त्यहाँबाट पनि ट्रिटमेन्ट गरिरहेको छु मैले, औषधि गरिरहेको।
भनेपछि तपाईँ मोडल बनेर अब फेरि नाम स्थापित गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने कुरा भयो क्या।
अब मलाई मोडल झाँक्री पनि भन्छन् कतिजनाले, अहिले त पछिल्लो समयमा मोडल हिरो झाँक्री पनि भन्छन्। वास्तविकमा म हिरो पनि होइन, म मोडल पनि होइन, म मेरो मनखुसीले होइन सबैजनाले रुचाएको कारणले गर्दाखेरि अप्ठ्यारो लाग्छ मलाई।
अप्ठ्यारो लाग्छ कि लाग्दैन?
त्यस्तो गर्न चाहिँ मन थिएन, मेरो नैतिकताले दिने थिएन मेरो, तर के गर्नु जबरजस्तीको हिरो परिरहेको छु क्या म एकदम करकापमा परिरहेको छु। मेरो पीडा भित्रै छ, म नभनिहालौँ, यो सबै जबरजस्तीको हिरो बनाइएको छ मलाई।
जबरजस्ती हिरो कस्तो खालको?
क्यामेरा ल्याएर अगाडि तेर्साइसकेपछि गर्न परेन, नगरेदेखि गाह्रो छ नि।
तपाईँ समाजमा एउटा खालको तपाईँले दिएको सन्देशहरू धेरैले हेर्नुहुन्छ, तपाईँ आफैमा एउटा आइडल हो, तर तपाईँ फेरि मोडलतिर जाँदाखेरि कतिपयले तपाईँले जिस्काउन पनि सक्नुहुन्छ नि त।
अब यस्तो छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब मलाई राम्रो भनेर हेरेँ राम्रै छु म, नराम्रो अब हटा यो काम छैन यो झाँक्री भनेर हेर्छ, नराम्रो लेख्ने त कति हुन्छन्, यी लेख्दै जान्छन्, दिक्क लाग्छ। एक दिन प्रकाश भुजेलाई चाहिन्छ मलाई, जहाँसम्म लाग्छ मलाई गाली गर्ने मान्छे मेरो भगवान्ले मैबाट एक दिन घोप्टो पार्न लिएर आएको छन्, लिएर आउने दिन बाँकी नै छ।
भनेपछि तपाईँको गीतहरू चाहिँ अब इङ्ग्लिस हिन्दी यस्तो यस्तोमा पनि खेल्नुहुन्छ कि अथवा के हो प्लानिङ के हो तपाईँको?
होइन इङ्ग्लिस छैन, अब झाँक्रीको फिल्म बन्दैछ एउटा,
भनेपछि नयाँ कुरा तपाईँको अपडेट दिनु
झाँक्रीको च्यान भन्ने एउटा फिल्म बनाउँदैछौँ, यो दर्ता गर्ने साथ।
भनेपछि फिल्ममा पनि तपाईँ हिरो हुनुहुन्छ अब,
अब त्यसमा मेरो मेन भूमिका रहने छ र सेकेन्ड भूमिकाहरू अरूलाई पनि दिनुपर्छ, म मात्र हिरो बन्नुहुन्न।
टाइमले पनि नभ्याएर अथवा के हो,
त्यसमा झग्रिनी खोजिरहेको छु मैले चाहिँ अहिले। अब मेरो बुढीलाई अलि सुहाउँदैन झग्रिनी बनाउनलाई, अब उहाँलाई होइन अलिकति कपाल सपाल ठाडो झिङरिङ्ग बनाउनु पऱ्यो, झग्रिनी जस्तै देखाउनु पऱ्यो।
मेकअपले होला अथवा
ओडारमा टक्क ढ्याङ्ग्रो बजाएर बसेको अनि पुरै रुखको टुप्पामा चाहिँ पुरै वन मान्छे ऊ गर्छ नि, हो त्यस्तरी टक्क। त्यसमा चाहिँ फेरि गाडी हुँदैन, तपाईँको चाहिँ खाली खुट्टा होइन, पुरै त्यो पाटको लुगासुगा, त्यो पातको लुगासुगा बनाएर फिल्म अलिक युनिक बनाउने मेरो सोच छ, तर लगानी गर्दा छैन, खोज्दैछु म त।
आफै लगानी गर्नुहोस् न त।
छैन नि पैसा, कहाँबाट ल्याउनु मैले लगानी गर्नलाई,
भनेपछि फिल्म बनाउन लगानी गर्दा खोज्दै हुनुहुन्छ,
खोज्दैछु। एकजनाले हाल्छु भने अस्ति एग्रिमेन्ट गर्छु गुरु भनेर बोलाएको थियो, गएको ब्याङ्कले पत्ताएन अरे, उसको लोनमा घरमा राख्नु अरे, पहिला पनि लोनमै रहेछ, पहिलाकै लोन तिरेर रहेछ, फेरि पछि मलाई तिराउन खोजेर रहेछ। दिमाग त दह्रो लाउँछन् केटाहरूले मलाई नि।
फेरि त्यसमा तपाईँ फसाउनु खोज्नु भने त्यस्तै आउनुहुन्छ क्या तपाईँको आश्रममा।
कसैले मलाई एकमुखी रुद्राक्ष भनेर बनाएको इन्डियाबाट ल्याएको त्यो नक्कली रुद्राक्ष लिएर आउँछन् होइन, कसैले बत्ती बल्ने ढुङ्गा गुरु एकचोटि हेर्नुहोस् दर्शन गर्नु यसो हेऱ्यो बत्ती फिट गरे है, मलाई त झ्वाङ पार्नलाई सिद्धाउनलाई आमामामा कति जाल झेल गर्छन्। कोहीले किताब ल्याउँछन्, यो त 5000 वर्ष पहिलाको, 5000 वर्ष 100 वर्ष पहिलाको त थाहा छैन उसलाई, 5000 वर्ष पहिलाको पहिला भविष्यवाणी गरिरहेको हुन्छ। बाउलाई नसिका कान्छ, यो कति वर्षको मलाई थाहा छ भन्छु, राखिदिन्छु मेरो काम भने।
भनेपछि तपाईँलाई चकमा दिन खोजे,
सक्दैनन्। मेरो पढाइ 2 क्लास, अहिले पनि मेरो सर र मिस दङ्ग पर्नुहुन्छ होला यो भिडियो हेरेर। राजु मास्टर साहब उता हुनुहुन्छ गाउँमा, राजु मास्टर साहब अस्ति मेरो घरमा आउनुभएको थियो, भिडियो हालिदिएको, बुढाको जाँडा भिडियो परेछ, मलाई गाउँबाट फोन गरेर गाली गरे सरको नि बेइज्जत गर्छ त भने, सरी भनेर मैले त्यो भिडियो डिलिट गर्न लगाएँ। अनि कोपिला मिस, अनि त्यहाँपछि मलाई पढाउने मिसहरू, सर मिसहरूको कुरा गर्छु म।
कतिको चकचके हुनुहुन्थ्यो तपाईँ
म त जाँड लिएर जाने हो स्कुलमा खाजा, जाँड टक्क गहुँको जाँड टक्क अचार, आँपको अचार, अनि त्यहाँपछि चट्ट लिएर गइसकेपछि ल खाजा खाने टाइम सुरु भयो, टङ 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 बजाएपछि
प्लास्टिकमा पोको पारेर? 2 वर्ष कति 2 कक्षामा पढ्दा तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यसरी जानुहुनलाई?
म त कति हो, म त अलिक ठुलै भएर मलाई भर्ना हालिदिएको नि त, अनि म त दौडिने उड्ने 12-13 वर्षको मलाई राम्रोसँग थाहा थियो मलाई। म त त्यतिखेर अलिक ठुलो हुँदै मलाई चाहिँ 2 क्लासमा लगेर बढाइदिएँ। म सानैदेखि चकचकी, डाँडामा जाने टक्क त्यो एउटा ढुङ्गा थियो, कालो ढुङ्गा पनि, त्यहाँ पनि टक्क बस्ने मजाले त्यो आँपको अचार र जाँड टक्क खाएपछि ए टङ टङ गरेर फेरि आइज भन्थ्यो, मुखभरि जाँड लिएर मिसलाई छ्यापिदिने, सरलाई गाली गरिदिने।
त्यस्तो बदमास हुनुहुन्थ्यो तपाईँ।
म बदमास थिएँ, मलाई त स्कुलले रेस्टिकट गरिदिएको ल। अहिले पनि मलाई चाहिँ त्यहाँ त्यो स्कुलमा सिन्धुपाल्चोकको कुनै स्कुलमा पढ्नै नहुने, त्यो फलाना मेरो बाउले भर्ना लिएर गएर गएको, मेरो बाउ भर्ना लिएन मेरो
यो तपाईँले अरू अन्त मिडियामा भन्नुभएको छैन जस्तो लाग्यो, नयाँ कुरो आयो फेरि।
छैन। यो सत्य कुरा, रेस्टिकेटै मलाई पढ्नै नदिएको ल।
रेस्ट्रिक्टेडै हाने रहेछ नि तपाईँलाई। तर जीवनमा तपाईँ फर्स्ट हुनुभयो,
जीवनमा अहिले त फर्स्ट भएँ नि त, म त पढाइ भन्दा नि महा फर्स्ट भएँ। अहिले त PhD, master, IA, BA पढेको मान्छे मेरो छेउमा ल्याउनुहोस् त, म सिकाइदिन्छु, उल्टो चाहिँ पढाइदिन्छु म त्यस्तो व्यक्तित्वहरूलाई। किनकि ज्ञान सबभन्दा ठुलो, भित्र आत्माबाट। अरू पढेर आएँ, म पढेर आएँ नि त, त्यो त पढ्नु रहेछ।
पढाइभन्दा ठुलो पढ्नु रहेछ।
म त दुःख देखेर आएँ मान्छेको, म सङ्घर्ष गरेर आएँ, खच्चड दबाई गाडीमा काम गरेन कि, होटलमा भाँडो माझेन कि,
तपाईँले नगरे काम केही छैन गुरु। त्यसो भए
चटपटे पसल राखेन कि, म सबै गरेँ। म त राष्ट्रिय खेलाडी, सिन्धुपाल्चोक जिल्लाको उसुको मार्शल आर्ट उसुको खेलाडी, जिल्लामा यसरी प्रकाश भुजेलले हात उठाएपछि कुनै खेलाडी कुस्ती खेल्न नआउने।
उसु
मेडल मेरो घरभरि छ अझै पनि, 4जना 5जनासँग त फाइट खेल्दिनँ, अझै पनि पछाडिको दाँत यो अहिले अझ काम गर्दैन केही टोक्नलाई।
दाँतै झारिदियो तपाईँको।
त्यतिखेर फाइट त साँडे जुधै हुन्थ्यो नि, अलिअलि जुधै हो र, सानोतिनो जुधै धुलो उठ्थ्यो बुङ बुङ मान्छे ढल्दाखेरि त।
त्यो विगतको दिन तपाईँको सङ्घर्ष सम्झँदा आँसु आउँछ कि आउँदैन? ल भन्नुहोस्,
आँसु मात्र होइन कि म हिजोको दिनमा मैले गलत कति गरेको रहेछु भने म आफैले अहिले गिल्टी फिल भइरहेछ। हिजो मान्छेलाई गाली गर्ने, मान्छेको घरमा बिगो गरिदिने होइन, मान्छेको कुरै नमान्ने, हुन त्यो समय बुद्धि नआएर मैले बच्चाको बेला काँक्रोहरू चोरेर जाने, अनि तपाईँको त्यो के भन्छ त्यो गाउँतिर चौथी भन्छ नि त, चौथीमा त बदाम चोर्न जाने मान्छेको घरमा सिस्नो झुन्डाएर चाहिँ ढोकामा राखिदिने, फुत्त निक्लिँदा बिहान त सिस्नो बिचरा त्यो मान्छेको टाउकोमा कति सराप खाएँ।
के के गलत गर्नुभएछ तपाईँले? बच्चाको बेला कुरा गर्नुभयो, चौथी भनेपछि त्यतिसम्म गर्नुभयो तपाईँले।
मैले नगरेको कामै थिएन त्यतिखेर। मान्छेको जातोभरि गोबर लएर हालिदिने, गोबर लएर घुमाएर राखिदिने होइन, अनि फलानाले यो फलानाको काम हो भन्थ्यो। बिहान त बाउ र आमालाई गाली गरी मान्छे घरमा यत्तिकै आउँथ्यो लाइन,
आजित भएर तपाईँको आमा बुवा पनि यो छोरा के हो भन्नेसम्म पार्नु भएको थियो।
मेरो छोरो काम छैन यो सके सिल्ली भनेर भन्थे। जब मैले ज्ञान पाएँ, म 17-18 वर्षमा मैले जब झाँक्रीको ज्ञान पाएँ, त्यहाँबाट छोरोको रात गया अग्रात पलायो भने जस्तै, दिनको एक गुणा रातको 4 गुणा भने जस्तै बढेर गयो। मेरो सबै मानसिक वृद्धि नै छुट्टै हुँदै गयो।
एउटा कुरा, सगरमाथामा मान्छे पुग्छन् तर त्यहाँ बस्न सकिने भनेको बढीमा 15 मिनट आधा घन्टा हो नि।
एकदमै
यसलाई कसरी लिनुहुन्छ? तपाईँ सगरमाथामा हुनुहुन्छ, जहिले रहनुहुन्छ कि रहनुहुन्न?
यो जिन्दगीको भर हुँदैन, सधैँभरि अमर यो जिन्दगी कसैले पाएको छैन, तर नाम र छाप चाहिँ छोडिन्छ। तर सधैँभरि मै हुँ भनेर त कहाँ सकिन्छ र,
यही खालको चर्चा, यही खालको दम तपाईँको रहन्छ कि हुन्छ कि हुँदैन?
सधैँभरि आउँदैन नि, सधैँभरि आउँदै आउँदैन, न तपाईँको न मेरो। एकचोटि हो यो समय भनेको,
एकचोटिमा गर्ने, एउटा जिन्दगीमा गर्ने भन्ने हो।
एक जिन्दगीमा यहीचोटि गर्ने हो, अर्कोचोटि त कसले देखाएको छ र।
अब तपाईँको सफलता कसरी प्राप्त गर्ने ल गुरु भन्नुहोस्?
सफलता मैले प्राप्त कसरी गर्ने भने मेरो अब लास्ट सोचाइ भनेको मैले एउटा गाउँ घरतिरको मैले चाहिँ जुन बोल्न नसक्ने, जो पिछडिएर बसेका भनौँ न, जो भनौँ न आफ्नो परिवारबाट चाहिँ घृणा भएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा मैले ठुलो एउटा संस्था खोल्न लागेको छु। त्यसमा धेरैजना आबद्ध पनि भइसकेको छ हाम्रो साथीहरू। हामी वृद्ध आमा बुबाहरू होइन त्यस्तो ल्याएर हामी चाहिँ राखेर एउटा आश्रम बनाएर, दुईवटा आश्रम हुन्छ, सरकारलाई पनि गुहार मागिन्छ, त्यो आश्रममा आमा बुवालाई पालिन्छ, बच्चा बच्चीलाई पालिन्छ, अनि आफू पनि टक्क राधा पाइलो फेटा बाँधेर राधे राधे भन्यो, माला गर्ने हो, बस्ने बास जिन्दगीमा। अरू केही मेरो सोच छैन कि दुःख परेको ठाउँ चाहिँ म देख्नै सक्दिनँ।
दुःख पर्यो भने त्यहाँ सहयोग गरिहाल्नु।
म त सहयोग गर्न गएनी हो, कसैले रोके पनि रोकेर रोकिँदैन। मेरै परिवारले मलाई घरबाट निकालिदियो भने पनि म निक्लिन तयार छु। त जा, मेरो घरमा नबस, तेरो सम्पत्ति केही पनि छैन भनेर मलाई रोडमा पठायो भने म रोडमा बस्न तयार, तर सहयोग गर्न चाहिँ म छोड्दिनँ। म हिजो पनि नहुँदा नि गरेर आएको, अहिले हुँदा त म झन् गर्दिनँ त भने।
तर तपाईँको त्यो जुन तान्त्रिक जुन तपाईँको अहिले संस्था छ नि, कहिले सारिरहनुहुन्छ क्या तपाईँले? किन हो अहिले फेरि यता नजिक आएको जस्तो लाग्छ?
हो, हामीलाई म ढाँट्दिनँ, नेपाल सरकारबाट स्वीकृति पहिला थियो, तर स्थानीय सरकारबाट मात्र थियो। अहिले केन्द्रीय सरकारबाट आएपछि कसैको बाउको दम्मले हल्लाउन सकेका छैन।
कहाँ छ तपाईँको लोकेसन ट्याक्क बताइदिनुहोस् न।
अहिले हाम्रो गोकर्णेश्वर नगरपालिका, एउटा गोकर्णेश्वर नगरपालिका भने छुट्टै नाम कलाएको ठाउँ, त्यहाँका मेयर साहबदेखिबाट त्यहाँका वडा अध्यक्षज्यूहरू सबै एकदम राम्रो। गोकर्णेश्वर नगरपालिका पहिला र अहिलेमा आकाश र पतालको फरक छ।
यति राम्रो सुन्दरताले भरेको गोकर्णेश्वर नगरपालिकामा हिजो पनि म त्यहीँ थिएँ। मेरो विश्व अन्तर्राष्ट्रियले मलाई चिनेको त्यहीँबाट हो।
फेरि त्यही फर्कनुभयो तपाईँ।
अहिले म त्यहीँ फर्किनु कारण भनेको जुन घरबेटी थियो उहाँ घरबेटीले नै तिम्रो नामै यहाँ ठाउँबाट आएको, तिमी अन्त गएर तिमीलाई फाप्दैन, तिम्रो कुण्डली म हेर्छु, तिमीलाई माथितिर जानु भनेको सिद्धिन गएको थियौ, तिमी सिद्ध्यौ, ल आऊ खरक्कन बस, तिम्रो ठाउँ यो भनेर मलाई त्यहाँनिर राखिदिइसकेपछि अहिले मेयर साहबले पनि सिग्नेचर गरिदिइसक्नु भएको छ। अहिले तपाईँको यहाँनिर हामीलाई जिल्ला अदालतदेखिबाट सरकारी निकायबाट सबैबाट कागजपत्रमा हामी अरूभन्दा पुख्त र ढुक्क पाराले लड्न सक्ने हतियार बलियो छ हामीसँग।
भनेपछि जोरपाटीमा फेरि तपाईँ फर्किनु भयो, अब झन् सुविधा हुने भयो नि त, होइन र?
अहिले त तपाईँको त्यहाँनिर त दिनमा लगभग 100-150 जना चाहिँ अझै पनि आउनुहुन्छ। अबको दिनहरूमा चाहिँ हामी पहिलाको भन्दा पनि झनै दमदार पाराले झनै अर्कै स्टाइलले चलाइरहेका छौँ अहिले त हामी।
तपाईँ अहिले यहाँ हुनुहुन्छ, त्यहाँ काम गर्ने अथवा गुरुहरूले काम गरिरहनु भएको छ, अरूले
अहिले उज्जवल बस्नेत गुरु हुनुहुन्छ त्यहाँ, कृष्ण बस्नेत गुरु, रामबहादुर, हर्कबहादुर, राजकुमार, त्यहाँ हरेक गुरुहरू अझै पनि म यता भए नि सेवामा हुनुहुन्छ।
सेवामा हुनुहुन्छ, तपाईँ ढुक्क साथ हिँडिरहनु भएको छ।
मलाई डर छैन। म अहिले तपाईँको यहाँनिर यहाँ यति इन्टरभ्यू दिनको लागि हिजो अस्ति मैले हजुरलाई त्यहाँ भेटेँ, अनि म तपाईँ जस्तो व्यक्तित्वकोमा जान पर्छ, मेरो सत्यता खुलाउनु पर्छ।
हो।
अरूले मलाई असत्यता नराम्रो भने पनि मुखको बोली मुखले नै फिराउनु पर्छ भन्ने त होइन, मान्छेले गाली गरेर गालीले नै फिराउनु पर्छ भन्ने होइन। बैगुनीलाई गुण लाउने बानी छ मेरो चाहिँ सानैदेखिबाट। मलाई नराम्रो भन्नेहरूलाई म देखाएरै छाड्न पर्ने हुन्छ मैले चाहिँ।
अब अलिकति तपाईँको एउटा भिडियो निकै भाइरल भयो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले खुलेर तारिफ गर्नुभयो के, त्यसको वाहवाही पनि भयो।
ए
तपाईँ प्रचण्ड समर्थक हो?
म पहिला हुँ र अहिले पनि उहाँको सिद्धान्त मनपर्छ उहाँले गरे।
किन उहाँ मनपर्छ तपाईँले खुलाएर भन्नुहोस् त।
म भनिदिउँ, म हिजो खान नपाएको बेलामा, हिजो म मेरो घरमा बेलुका खाएपछि बिहान के खाउँ भन्ने बेलामा म छापामारमा, माओवादीको छापामार भन्ने हुन्थ्यो, त्यसमा मलाई मेरो घरभन्दा पारिपट्टिको एकजना दाइले माओवादीमा जाउँ, मिठो खाना पाइन्छ, राम्रो लाउनु पाइन्छ, हिन्कान्छ भनेर खोलामा म नुहाइरहेको मान्छेलाई मेरो गाउँको एउटा ठेउके भनेर मलाई लिएर जानुभयो। भरुवा बन्दुक बोकाएर म लगभग 7 महिना 8 महिना सङ्घर्ष मेरो त्यो थियो। तर मैले कुनै दिन पनि राम्रोसँग निदाउन पाइनँ, कुनै दिनसँग राम्रोसँग मैले खान पाइनँ। त्यहाँ गएर पनि रमाइलो भयो मलाई, बच्चा थिएँ, मलाई चाहिँ बन्दुक बोकेर म हिँड्थेँ।
तर तपाईँले त
अनि हाम्रो मूल नायकी को हो भनेर भन्थेँ क्या, अनि यसको नेतृत्व गर्ने को हो भन्थेँ। अनि मलाई त त्यो राजा बन्ने बेलातिर त कपाल पनि खौरिदिएको फेरि त्यहाँ है। अनि मलाई त बन्दुक बोकाएर हिँडाए, मेरो बुवा आएर रोएर, मेरो छोरा एउटा मात्र हो, मेरो दागबत्ती दिने छैन, कमान्डर भन्दो रहेछ क्या मेनलाई। कमान्डरलाई लौ हजुर मेरो छोरा चाहिँ पठाउनु पऱ्यो भन्दा हुँदैन, तपाईँको छोरा यत्रो वर्ष भइसक्यो, महिना भइसक्यो, अब हामीले जान मिल्दैन, तपाईँको छोरालाई त बाहिर लाने साथ गोली हानेर मारिहाल्छ नि भनेर मेरो बुवा रुँदै रुँदै फर्किनु भयो। अनि ए जहिले पनि लडाइँ, जहिले पनि त्यो के विभिन्न ठाउँहरूमा यति मऱ्यो उति मऱ्यो भन्थ्यो, त्यो रेडीमा सुनिया सुनिया होइन। अब 50-60 जना 100 जनाको टोली हुन्थ्यो, माथि लेख लेखको जङ्गल जङ्गलमा बस्दा बस्दा मलाई डर लाग्यो, एक दिन म पनि सिद्धिन्छु होला भनेर मलाई त्यो डर लागिसकेपछि अनि एक दिन बजार आएको बेलामा बजारमा त्यहाँनिर चाहिँ रक्सी घोप्टाउने प्रोग्राम थियो। रक्सी होटेलको रक्सी क्या खाने जडिया जतिलाई
हजुर मार
पछार्ने जसरी पछार्थे, तास पनि खुवाएको हो नै, मैले पनि खा भनेर मैले 3-4 कोचाइदिएको, मभन्दा बाउ जस्तो बुढा मान्छेलाई ल खानु खुरुक्क न, यस्तो पनि गर्ने हो दुःख दिने घरलाई भनेर मैले पनि 4वटा तास दिएँ, एउटा बुढाले खच्याउ खच्याउ चपाएर लतै पानीसँग निल्दी पनि हाल्यो।
तपाईँले नै खुवाउनु भयो,
अब ओहो यस्तो गर्नुहुन्न भने यसो मैले बिचरा ठेउकेलाई के गर्ने भने त बन्दुक सन्दुक राखिदिएँ, टाप भाग्ने भने केमा जाने त फेरि मार्ला नि हामीलाई। टोइलेट गएको बेलामा यहाँ पछाडि पछाडिबाट जाउँ भने कुला रहेछ, कुलै कुला हाम फालेर लगभग 1 किलोमिटर जति हिँडिसकेपछि पानीको ट्याङ्कर आयो, ट्याङ्करमा झुन्डेर गाउँमा आएँ, गाउँबाट सिधै गोर्खा गएँ। गाउँमा खोज्न आउनुहुन्छ भनेर डरले गोर्खातिर गएँ। अनि त्यतिखेर मलाई थाहा छ कि सङ्घर्ष के हो, दुःख के हो, माओवादीले गरेको त्यतिखेरको दुःख त्यो म बुझ्न सक्छु क्या। माओवादीले यो अहिले जति अहिले त्यो ठिक थियो जनतालाई हो, अहिले हामीले बोल्नै नपाउने जनताको अधिकार ल्याएकै माओवादीले हो।
त्यो ठिक थियो कि थिएन? त्यो नभएको भए तपाईँ स्वतन्त्र रूपमा बोल्न पाउँदैन थियो अथवा के थियो?
म सिधै भन्छु, दिनभरि गलाइच बुन्थे मान्छेले, दिनभरि गलाइच बुन्थे, दिनभरि गलाइच बुन्थे। बेलुका साउजी मलाई पैसा दिनु न भन्दाखेरि तेरो महिना मरेको छैन त उतै जा त फलाना भनेर साउले ठ्याम ठ्याम कुटेर लखार्थ्यो। जब माओवादी ल्याउँछु तँलाई पक भनेपछि त्यसको डबल पैसा दिएर जान्थ्यो क्या। त्यो समय पनि कुनै दिन माओवादीले चर्चा आफ्नो ठाउँमा कमाएको हो, तर अहिले माओवादी शेर हो, तर अहिले माओवादी शेर हो, तर शेरको थलामा स्यालको रजाइ भयो क्या।
माओवादी शेर भन्नुहुन्छ अझै तपाईँले। प्रचण्ड बाघ हुन्,
बाघ हुन्, म उहाँलाई मात्र बाघ हुन्न नि, ती हिजोको लडाकुहरूलाई बाघ भन्छु। उहाँलाई भन्दा पनि हिजोको लडाकु जतिजना हिजोको चाहिँ देशको लागि लडे नि, तातो रगत सर्र भुइँमा बगाए नि, ती शहीदहरूलाई म बहादुर भन्छु। ती शहीदहरू हुन् बाघ हुन्, ती सिंह हुन्। तिनीहरू कोहीसँग लडेन, न गोलीसँग लडे, न आगोसँग, न पानीसँग, न चट्याङसँग, उनीहरू निरन्तर लडे आफ्नो अधिकार नपाउन्जेलसम्म।
यो लडेर यो व्यवस्था ल्यायो भन्ने खालको।
व्यवस्था ल्याएको हो नि। या त कतिजना मरे अनि मार्छन्, 17,000 मार्यो, प्रचण्डलाई दोष लाउँदो रहेछन्, प्रचण्डले मारेको भनेर। त्यो प्रचण्डले मारेको होइन नि, आफ्नो हक अधिकार पाउनको लागि आफै जङ्गलमा गएर लडे, अनि लड्न गएपछि गोली हानेर मरे, अनि आफू आफै मरेका छन् त त्यहाँ, उता पनि मऱ्यो यता पनि मऱ्यो। तर यहाँ चाहिँ प्रचण्डले मार्यो। नेतृत्व त एउटा र एउटाले त गर्नै पऱ्यो नि, चाहे तपाईँ होस् चाहे म होस्। अनि हाम्रो नेतृत्व गर्नेले कतै गएर मऱ्यो भने अनि हामीले माऱ्यो भनेर भन्न मिल्छ त? त्यो त आफ्नै हक अधिकारको लागि लडे, तर त्यो जे नहुनु थियो त्यो भइसकेको छ विगतको दिनका कुराहरू। तर म प्रचण्डज्यूसँगको चाहिँ मेरो दुई भेटघाट भएको छ, भेटेको छु मैले उहाँलाई भेटेको छु।
दुई पटक भेट्नुभयो, के भन्नुभयो तपाईँले?
उहाँको नातिनीको बिहा रहेछ, ठ्याक निमन्त्रणा आयो, म गएँ।
तपाईँलाई निमन्त्रणा आयो
म गएर हात मिलाएँ, प्रकाश भुजेल होइन तपाईँ, झाँक्री होइन भन्दाखेरि झसङ्ग भएँ म, हजुर हो। अनि मलाई झसङ्ग भइसकेपछि हिजोको दिनमा मैले पनि अलिअलि गाली गलौज गरेको थिएँ क्या। म आफैमा गिल्टी फिल भयो कि आमामा प्रधानमन्त्री जस्तोले प्रकाश भुजेलको नाम मुखबाट निकाल्यो, म को गलत रहेछु त, मैले यस्तो मान्छेहरूलाई गाली गर्नु बेकार रहेछु, अब नेता कसैलाई गाली नगर्ने भनेर अहिले म शेरबहादुरलाई नि गाली गर्दिनँ, केपीलाई नि गाली गर्दिनँ, प्रचण्डलाई नि गर्दिनँ। उनीहरू आफै जे जे गर्नुहुन्छ गर्नुहोस्, आफ्नो पाराले गर्नुहोस् भनेर म चुपचाप लाएर बसेँ।
भनेपछि तपाईँ उहाँहरूसँग नतमस्तक हुनुभयो।
नत्र म गाली गर्नै छोडिसकेँ, अब म गर्दिनँ बाबा, म गाली गरेर के पाउँछु त मैले
राजनीति चाहिँ तपाईँलाई कतिको मनपर्छ? तपाईँ राजनीतिमा प्रवेश गर्नुहुन्छ गर्नुहुन्न? तपाईँको एउटा तपाईँ आफ्नो धर्मगुरुपट्टि हुनुहुन्छ, तपाईँ धर्ममा लाग्नुभयो, त्यसपछि कला क्षेत्रमा प्रवेश गर्नुभएको छ तपाईँ।
राजनीतिको।
अब राजनीति चाहिँ तपाईँले हेर्न चाहनेहरू पनि होला नि।
मेरो सिन्धुपाल्चोक जिल्लाले पक्कै नै मेरो सिन्धुपाल्चोक जिल्लाले चाहे म सिन्धुपाल्चोक जिल्लाले मलाई माया गरेको म
84मा तपाईँ टिकट लिएर स्वतन्त्र उठ्नुहुन्छ,
खण्डमा म ल्याउन सक्छु, टिकट ल्याउन पनि सक्छु म, त्यो दम भएको मान्छे हो, टिकट ल्याउन नि सक्छु म, जुन पार्टीबाट भन्नु म त्यही पार्टीबाट ल्याउन सक्छु मजाले मजाले।
टिकट ल्याउनको लागि कि स्वतन्त्र लड्नुहुन्छ टिकट दिएन भने?
म स्वतन्त्र म भन्दिनँ, केही अहिले भन्दिनँ, मैले चाहेँ भने म ल्याउन सक्छु,
त्यो दम छ तपाईँलाई।
मसँग त्यो दम छ, मैले मान्छे चिनिसकेको छु, मलाई त अफर पनि आइसकेको छ।
यो पार्टीमा आउनुहोस्, कसले कसले अफर गर्नुभयो?
म भन्दिनँ, म नाम भन्दिनँ, म बालवाला मन्त्रीसँग भेटेर उहाँहरूले अब आउने चुनावमा तपाईँले यो यसरी जानुपर्छ, यो फलानातिर ढिर्सानातिर तपाईँ यस्तो उस्तो नगर्नु भनेर मलाई सुझाव सल्लाह बेला बेलामा दिन्छ।
अहिले नखुलाउँ।
अनि म यसो लाग्छ पछाडि मेरो लागि किन लाग्यो, म जस्तो न अनपोर्ट मान्छेले भोलि नेता जित्यो भने यो देशको हालत के होला, आइए बिए पिएचडी पढेका मान्छे छ त उहाँहरूलाई दिनुहोस् भन्छु क्या म चाहिँ। म दुई क्लास पढेको मान्छेलाई भोलि नेता मलाई मन्त्री बनाउला, मैले के ल्याउला र भिजन? ए भगवान्, पिएचडी पढेको मान्छे छैन, मास्टर पढेको मान्छे छैन, हो उनीहरूले गर्ने हो राजनीतिक भनेको। म जस्तो त यसो काम साम अराउने भत्केको ठाउँलाई देखाइदिने हो, म राजनीतिमा त्यही भएर म जान चाहन्न है।
अब तपाईँ जति पनि तपाईँ सङ्घर्ष छ, तपाईँको योगदान छ, तपाईँबाट धेरै प्रेरणा लिन सकिन्छ। प्रकाश भुजेल हुन चाहिँ के के गर्नुपर्छ त? अब
प्रकाश भुजेल हुनको लागि लोभ र घमण्ड अहङ्कारलाई त्याग्नुपर्छ। प्रकाश भुजेल हुनको लागि त्यो मनमा सधैँभरि हृदय सफा हुनुपर्छ, आफ्नो दुःख र अरूको दुःख चिन्न सक्नुपर्छ, त्यो मात्र प्रकाश बन्न सक्छ।
तपाईँलाई रिस उठ्छ कि उठ्दैन गुरु?
मलाई रिस उठ्छ बेला बेलामा, अति हुन्छ, म नियन्त्रण त म आफैले आफैलाई ट्रिटमेन्ट म आफै गर्छु।
नियन्त्रण कसरी गर्नुहुन्छ त?
यो दुनियाँ यस्तो हो, जति गरे पनि नहुने रहेछ, या त ओहो बसी खान नदिने, या त गरी खाएको हेर्नै नसक्ने, जलन हुने, डाहा हुने, छटपट हुने। यो प्रकाश भुजेल हिजोसम्म फलाना थियो, आज यस्तो भयो, यसलाई कसरी छ? यो त चलेको चलन देउताको पालादेखिबाट रहेछ, अहिले कलियुगमा आएर त म त झुकिएको रहेछु नि त।
रिस उठ्छ, रिस स्वाभाविक हो।
उठ्छ अलिकति, स्वाभाविक हो।
माया कतिको छ तपाईँसँग?
माया त अथाह छ मेरो देशको लागि र मलाई नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू कोही पनि नाङ्गो र भोको नहोस् भन्ने मेरो सोच हो। कसै पनि 1-200 पैसाले 4-5 हजारले जिन्दगी कसैले खेर फाल्न नपरोस्, एउटा सिटामल हस्पिटलले नदिएर मर्न नपरोस् भन्ने मेरो सोच र विचार छ। यदि मैले दिन मिल्ने भइदिए भए सायद संसारै दिन्थेँ म।
सम्बन्ध चाहिँ के रहेछ त?
सम्बन्ध त के हुनु, सम्बन्ध त झुटो छ, सम्बन्ध त्यति राम्रो छैन।
झुटो छ यहाँ, गर्छु भन्नेले गरिदिँदैनन्, माया गर्छु भन्नेले डुबाएर जान्छन्। यो जिन्दगीमा सबभन्दा झुटो छ बाउ र आमा।
धेरै भोग्नुभयो
मेरो त बाउ र आमा बाहेक त मलाई त कसैको विश्वासै लाग्न छोड्यो यहाँ।
आफ्नो श्रीमतीको, छोराछोरीको,
श्रीमती छोराछोरी मसँग भयो भने मात्र मलाई माया गर्ने त हो नि। मैले कमाउनु छोड्यो भने त मेरो श्रीमतीले मलाई खाना पनि दिन छोड्छ नि, छोराछोरीले पनि ठोक्छ नि।
होइन? यो कसरी भन्नुहुन्छ?
यो त परेको छ त कतिजनामा, बाउले नकमाएर छोराछोरीले बाहिर पार्टीको भास बनाइदिएको छैन भने। यो हेर्नु न एकचोटि, बाउ र आमाले साइलो छोरालाई दियो, माइलो छोरालाई दिएन, काइलो छोरालाई नदिँदाखेरि बाउ र आमाको पार्टीको बास भएको छ नि त। त्यहाँबाट इतिहासले बताइहाल्छ नि। बाउ आमा रुएर बसिरहेका छन्, छोराछोरी यहाँ करोडको कार चढ्छन्, बाउ र आमा अर्काले दिएको हात थापेर खानु परेको छ। अनि त्यो विडम्बना, त्यो झुटो व्यवहार होइन।
साथीभाइ के रहेछ,
साथीभाइ भनेको घाँस बाँस कपास साथ कहिले नछोड्नु भन्छन्। साथीभाइ कोही साथीभाइ आत्माभित्र प्रवेश गरेका साथीभाइ साथीको रूपमा हुँदो रहेछ, नत्र भने दुश्मन हुन्।
दुश्मन के रहेछ त्यसो भए? ल,
दुश्मन भनेको हाम्रो सङ्घर्षको भनौँ न, मैले गर्ने कामलाई चाहिँ अझै पनि साथ दिने क्या। उनीहरूले चाहिँ जति उनीहरूले भन्छ
दुश्मनलाई पनि तपाईँले प्यारो ठान्नुभयो,
म दुश्मन, मैले त मेरो हरेक राम्रो काममा दुश्मन नभइदिए भए त सायद म अझै माथि ठाउँमा पुग्नै सक्दिनँ नि। मेरो त दुश्मन एउटा न एउटा चाहिन्छ, दुश्मन पनि साथी।
त्यही भएर तपाईँले बनाउनु भएको दुश्मन।
मैले बढाएको होइन, आफै आउँछन् अटोमेटिक। त्यो एन्टिभाइरस भने जस्तै छिर्छन् जान्छन्, फेरि त्यो ह्याङ हुन्छ तिनीहरू, वाक्क लाग्छ, यसलाई सक्दो रहेछ भाइरस एकदम।
भाइरस भनौँ, एन्टिभाइरसले त राम्रो गर्छ फेरि।
त्यसले पनि औषधिको उपचार गर्छ नि। एन्टिभाइरस पनि छिराइदिइसकेपछि अर्को भाइरस मार्ने त हो नि, अनि त्यो भाइरसले निकालेर फाल्ने हो।
भनेपछि दुश्मन पनि राम्रो। यो कुरा सुनेपछि दुश्मन हेरेको हेरे हुनसक्छ।
दुश्मन त अहिले मैले भनिदिइहालेँ नि, अहिलेको यो अहिले गीत चलेको छ नि त, मकैबारी दर्याम दर्याम हरियो बाख्रा कर्याङ कर्याङ भने जस्तै त्यो गीत पनि मेरो जिन्दगीमा अलिअलि मेल खान खोजिएको छ क्या। हेरे छन् दुश्मनहरू त परेर यो भुजेललाई नसक्ने रहेछ, ओहो कहिले कहाँ गएको छ, कहिले कहाँ छ, कहिले प्रधानमन्त्रीबाट गएको छ, कहिले गृहमन्त्रीबाट गएको छ, कहिले राष्ट्रपतिबाट, यसको कहाँबाट चल्ला, यसको साँचो को होला भन्दो रहेछ क्या, यसको पछाडि को लागेको छ, यसलाई ठुलै मान्छेले संरक्षण गरेको छ भन्छ। वास्तविकमा प्रकाश भुजेलको कोही पनि छैन, म एक्लै हुँ, एक्लै जन्मेको, एक्लै सङ्घर्ष गर्नुपर्छ, एक्लै जानुपर्छ। को छ त यो संसारमा साथी?
पैसा के रहेछ?
पैसा भनेको काल हो, पैसा काल,
पैसा राम्रो होइन।
पैसा राम्रो होइन। मसँग नहुँदा राम्रो थियो, पैसा भएपछि मलाई बसी खान दिएनन्, अनि त्यो काल भएन। पैसा नहुँदा न प्रकाश भुजेल चिने त थिएन कसैले, प्रकाश भुजेल भनेर बाटामा हिँडे पनि ए प्रकाश भुजेल कसैले बोलायो त, आज मेरो त्यो लाई खुवाइ देख्यो, हिँडाइ देख्यो होइन, तर प्रकाश भुजेलको 2 करोड ऋण छ भनेर चाहिँ कसैले पनि भनेनन्। बाबु तिमीलाई भोक लाग्छ, कहिलेकाहीँ टाउको दुख्छ, लाउ न केही खाऊ भनेर कसैले पनि सोधेन। बिरामी पनि आए, उपचार गर्नेमा आए, समाजसेवी आए मलाई गाली गर्न आए, अनि सहयोग गर्छु भन्ने मान्छे मलाई नै खाल्टो हाल्न आए, मेरो आफन्त यी इष्टमित्र आए छेउमा आए, तिमीलाई ढुक्क र मैले गरिसकेँ, मैले सबै दामसाम मिलाइसकेँ, लाटो मै खाल्टोमा पर्छ। त्यो खाल्टोबाट निक्लिने चाहिँ हात देऊ न भन्दा कसैले दिँदैन, मेरी आमा कि मेरो बाउ हुनुपर्छ, नत्र भने आफै नै कसरी निक्लिने दिमाग लाउन सक्नुपर्छ।
भाग्यमा कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
भाग्यमा म विश्वास गर्छु, भाग्य छैठौँमा लेखेर आएको हुन्छ। जुन दिन तपाईँको राजा बन्ने योग छ तपाईँ बनेरै छाड्नुहुन्छ, जुन दिन तपाईँ ठुलो मन्त्री बन्नुहुन्छ तपाईँ बनेरै छाड्नुहुन्छ। त्यो भाग्यमा म विश्वास गर्छु।
तपाईँको भाग्यमा जे लेखेको छ त्यो भोग्दै हुनुहुन्छ,
म त त्यो भोग्दैछु। मैले यसरी आँखा चिम्म गरेर चिम्लेर हेर्छु जब मलाई अझै पनि यो समाजले राम्रोसँग नचिन्नले गर्दा भोलि पछाडि पर्ने हो कि जस्तो लाग्छ क्या मलाई।
त्यही चिन्ता छ तपाईँले।
मलाई त्यही चिन्ता छ, म जस्तो मान्छेलाई नै नचिन्दाखेरि के होला र मलाई यस्तो नराम्रो फटा भन्छन्। हुन त गौतम बुद्धलाई जङ्गल पठाए, रामलाई जङ्गल पठाउने संसार हो यो। म प्रकाश भुजेललाई चिन्नै पर्छ भन्ने नि छैन, तर म जस्तो मान्छेहरू देशलाई केही गर्छु भन्ने मान्छेहरूलाई नि पछाडि लात हान्दाखेरिको चाहिँ विडम्बना के लाग्छ भने सतीले सरापेकै रहेछ पक्कै भनेर म चाहिँ अरूले लात हाने पनि त्यो लात हान्नेलाई पनि तेल लगाएर ल परमेश्वरी भनेर बसेको छु।
कुलमान घिसिङ कस्तो लाग्छ तपाईँले अन्तिममा?
कुलमान घिसिङ त उज्यालोको चाहिँ राजा। कुलमान घिसिङ निक्लिने साथ हेर्नु त अन्धकार। अहिले पनि तपाईँको यहाँनिर त त्यो ब्याट्रीबाट चल्ने मेसिन राख्यो होला तपाईँहरूले पनि, त्यो के भन्छ इन्भर्टर राख्यो होला।
इन्भर्टर
अहिले मेरो घरमा पनि मैले 1,50,000को इन्भर्टर राखेको छु। ठ्याक्कै कुलमान घिसिङज्यू निक्लिएकै 4 दिन पछाडि राखेँ मैले।
झ्याप्प झ्याप्प बिजुली बत्ती गइरहन्छ।
झ्याप झ्याप होइन, गरिब भएर अहिले त घरमा बसी खानु एसी चल्दैन, लाइन गएपछि कति बेला लाइन जान्छन् भन्ने थाहा छैन। कुलमान घिसिङ भनेको उहाँलाई यो देशको प्रधानमन्त्री बनाउनु पर्ने मान्छे उहाँ चाहिँ हो र चाहिँ तामाङको छोरा, मैले माने उहाँलाई चाहिँ।
तपाईँले तामाङलाई माया गर्नुहुन्छ,
तामाङ त मेरो त नि मेरो मावली तामाङ हो त, मेरो हजुरआमा तामाङ, मेरो हजुरबाउ न्याउर, आमा न्याउरीबाट भुजेलसँग आउनु भएको। अनि मेरो पुर्खाहरू त हिजोका दिनमा चाहिँ 8-9 वर्ष चाहिँ राज्य करप्प बनाएर बसिरहेको छन्। भुजेललाई चाहिँ लखाटिए, यहाँ भुजेललाई दबाब पारिए, भुजेल यहाँ विभिन्न जातित्वमा गएर नामकरण गरिए वडाध्यक्षज्यू मेयर साहबहरूले। तर ती भुजेलहरू सबै पुरानो ठाउँमा फर्केन भने अरू भुजेल पनि नाक छोपेर दौडे हुन्छ। सबै भुजेल एक ठाउँमा आऊ भनेको छु मैले त अहिले।
भुजेल सङ्घ पनि बनाउनुहुन्छ तपाईँले अब छ
सङ्घ छ, ती सङ्घ छ, ती सङ्घका मान्छेहरूलाई म भन्छु कि हाम्रो घरती घरती भन्छ है, भुजेल खबास यी के के सबै भन्छ नि, हाम्रा कतिवटा थरहरू छन्, यी सबै अरू थरमा गएर जोडिया छ क्या बिचरा। हिजोको दिनमा त्यतिखेर लडाइँ पर्दाखेरि भाग भाग ज्यान बचाउनको लागि जागिर खानको लागि बिचरा त्यहाँनिर चाहिँ घरती मगर भनेर लेख्यो भने जागिर पाइने रहेछ, लामा मगर भनेर जागिर खान पाउने रहेछ।
भनेपछि घरती भएको छ भुजेलहरू।
आमामामा कति छ कति, ती सबै फर्किनको लागि अनुरोध गर्छु म त, एक ठाउँमा आउनुहोस्, हाम्रो पनि हक अधिकार छ, जनजातिको हिसाबमा हामीलाई पनि पाउने कोटा पाउन पर्यो नि त नि। हाम्रो कोटा कसले खाइरहेछ? को हाम्रो नाम गरेर यो सरकारको पैसा खाने, को हाम्रो नाम गरेर चाहिँ यहाँनिर चाहिँ मन्त्री पड्काउने, त्यो खोज्न पर्दैन।
अब अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ जति पनि दर्शक मित्रहरू हुनुहुन्छ?
अन्तिममा यो जति भिडियो हेरेर बस्नुहुन्छ, अब कतिले मन पराउलान् कतिले मन नपराउलान्, त्यो आफ्नो आफ्नो ठाउँमा छ पक्कै नै। तर प्रकाश भुजेललाई गलत भन्ने आफ्नै मान्छे हुन्, ती मान्छेहरू पनि बिस्तारै बिस्तारै भोलि सिक्नेछन्, तिनीहरूले पनि जान्नेछन्, बुझ्नेछन्। बुझाउन पर्छ, लएर जाँडखानीलाई लर चाहिँ थुनेर मात्र हुँदैन, उसलाई ज्ञान दिने हो। झाँक्रीलाई जतिखेर पनि फटाचोर भन्ने होइन, उसलाई काम सिकाउने हो, नजानेको काम होइन। तर आफ्नो धर्म र कर्म र रीतिरिवाजलाई जसले मान्छ उहाँलाई सलाम छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिलेको यो परिस्थितिमा नेपाल सरकारको एक नम्बरमा चाहिँ सूचीकृत भएको जानकारी सबै समस्त देशवासी आमा बुवाहरूलाई सुनाउन चाहन्छु।
हस्, समयको लागि धन्यवाद।
Thank you so much. हस्।
दर्शकवृन्द, आज हामीले भाइरल एकदमै पछिल्लो समयका निकै नै समाजसेवीको रूपमा पनि हुनुहुन्छ, उहाँ चाहिँ विभिन्न आफ्नो क्षेत्रमा अब्बल साबित हुनुहुन्छ। धर्मगुरु प्रकाश भुजेलसँग कुराकानी तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया गर्नुहोला। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेरेर सुन्दै गर्नुहोला। म विवेक लोप्चन बिदा चाहन्छु। नमस्कार।